नमस्ते आनयासनिका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी नयाँ परिमार्जित कोर्सबुकलाई अध्ययन गर्दैछौँ। आज हामी कोर्सबुक अध्ययन गर्ने क्रममा छैटौं भागमा उपस्थित भइसकेको छौँ। 6 पाठमा पुगिसकेको छौँ युगमा। आजको अङ्कमा यहाँहरू सम्पूर्ण देशभरिबाट जोडिनुभएका तमाम कोरियन भाषा पारखीजन मित्रहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। अब साथीहरू, हामी ढिला नगरिकन कक्षामा प्रवेश गर्नेछौँ आजको विषयवस्तुतर्फ। आज हाम्रो भनेको छ हारु इल्गुवा भन्छ है। हारु भनेको त एक दिन है। हारु इल्गुवा भनेको एक दिनको कार्यतालिका है, दैनिक कार्यतालिका पनि भन्न सक्छ हामीले। एक दिनको कार्यतालिका, एक दिनभित्र हामीले के के गर्छौँ त, दैनिक रूपमा के गर्छौँ त है इल्गुवामा भन्ने विषयमा आज हामी अध्ययन गर्दैछौँ। दैनिक कसरी कोरियामा व्यतीत गरिन्छ र कुन समयमा के गरिन्छ, प्राय कार्यस्थलको जीवन कस्तो हुन्छ, त्यो विषयमा अध्ययन गर्दैछौँ। हारु इल्गुवा भनेको दैनिक कार्यतालिकाको विषयमा आज हामी अध्ययन गर्दैछौँ। युगुवा भनेको छ, युगुवामा छ हाम्रो हारु इल्गुवा भनेको दैनिक कार्यतालिका अन्तर्गत रहेर आज हामी अध्ययन गर्दैछौँ। यहाँनिर दुईजना मानिसहरू देख्न सकिन्छ। अब यहाँनिर हेरौँ, म्यत्सिए छुलगुन हाम्निका भन्छ। म्यत्सिए भनेको कति बजे, छुलगुन हाम्निका भन्छ, छुलगुन हाम्निका काममा जानु है। छुलगुन आधा भनेको त काममा जानु, काममा जानु। छुलगुन आधा भनेको त काममा जानु। थोइगुन आधा भनेको त कामबाट फर्कनु भन्ने हामीलाई अर्थ दिन्छ। अब बनिका र सुम्निका भनेको के त, हामीले प्रश्न गर्दाखेरि भनेर हामीले सिकिसकेको छौँ। बनिका र सुम्निका जहिले पनि प्रश्न गर्दाखेरि हामीले प्रयोग गरिन्छ भनेर सिकिसकेको छौँ। म्यसिए छुलगुन हाम्निका कति बजे काममा जानुहुन्छ, कति बजे काममा चाहिँ हाजिर हुनुहुन्छ भनेको है। ल, यदलसिए छुलगुन हाम्निदा भनेर उत्तर दिएको छ। बनिदा र सुम्निदा भनेको त उत्तर दिँदाखेरि हामीले प्रयोग गर्ने। बनिदा र सुम्निदालाई के गर्ने, उत्तर दिँदाखेरि प्रयोग गर्ने। यदलसिए छुलगुन हाम्निदा भनेको 8 बजे हाजिर हुन्छु, 8 बजे काममा जान्छु भनेको है। ल, मुनपप भनेको त, मुनपप भनेको व्याकरणमा हेरौँ, सुम्निदा भनेको के त, यो उत्तर दिँदाखेरि है, उत्तर दिँदा प्रयोग गरिन्छ। बनिदा र सुम्निदा भनेको उत्तर दिँदा प्रयोग गरिन्छ भने बनिका र सुम्निका भनेको प्रश्न गर्दाखेरि, प्रश्न गर्दा प्रयोग गर्ने। यस भनेको बाट पनि हो हाम्रो, यसलाई मा पनि अर्थ दिन्छ है। यसले बाट मा भन्ने अर्थ दिन्छ हामीलाई। बनिदा र सुम्निदा भनेको उत्तर दिँदाखेरि हामीले प्रयोग गरिन्छ भने बनिका र सुम्निका भनेको हामीले प्रश्न गर्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अहुई भनेको शब्दावलीमा छ सिगान खल्यन अहुई भन्छ। सिगान भनेको त समय है, सिगान भनेको के छ समय, खल्यन अहुई भनेको समयसँग सम्बन्धित शब्दहरू। आज हामीले समयसँग सम्बन्धित शब्दहरू के के पढ्नेछौँ अहिले हेर्नेछौँ। इल्गुवा खल्यन अहुई भन्छ दैनिकीसँग सम्बन्धित अभिव्यक्तिहरू। अब दैनिकीसँग कस्ता अभिव्यक्तिहरू छन् त्यो विषयमा हामी हेर्नेछौँ। त्यसपछि हेरौँ मुनुवावा छङ्गो भन्छ संस्कृति र जानकारी। अब हामीले नाउन प्लस वा र ग्वाले र अनि भन्ने हामीलाई अर्थ दिन्छ। अब हेर्ने छिक्चाङ इनेहारू भन्छ। छिक्चाङ इनेहारू भनेको के त काम गर्ने व्यक्तिको एक दिन। अब कोरियामा काम गर्ने व्यक्तिको एक दिन चाहिँ कस्तो हुन्छ हैन, कसरी व्यतीत हुन्छ, कसरी समय व्यतीत गर्छन् भन्ने विषयमा हामी पढ्दैछौँ। छिक्चाङ इनेहारू भनेको काम गर्ने व्यक्तिको एक दिन है, कामदारको एक दिन चाहिँ कस्तो हुन्छ त, कसरी चाहिँ एक दिन व्यतीत गर्छ भन्ने विषयमा हेर्दैछौँ। त्यसपछि हेरौँ अब हाक्सुक मुख्य भनेको त सिकाइको उद्देश्य हो। अब तपाईँहरू यो पाठ पढिसकेपछि के के कुरा जान्नुहुन्छ, यो पाठको प्रमुख उद्देश्य के हो भन्ने विषयमा हेर्दैछौँ। हाक्सुक मुख्य भनेको के रहेछ त सिकाइको उद्देश्य। यो पाठ पढिसकेपछि हामीले के के कुरा जान्छौँ भन्नु नै यो पाठको प्रमुख उद्देश्य हो है। सिगानल माराल्सु इत्ता समयको बारेमा भन्न सकिन्छ, कति बज्यो हैन, घडी पनि हामीले यो पाठमा के गर्नु पर्छ हेर्नु जान्नु पर्यो, कति बजे काममा जाने, कति बजे कामबाट छुट्टिने हैन, बिहानको समयलाई के भन्छ, दिउँसोको समयलाई के भन्छ, बेलुकाको समयलाई के भन्छ? समयको बारेमा हामीले कुराकानी गर्न सक्नुपर्ने हुन्छ यो पाठ पढिसकेपछि। त्यसपछि हेरौँ हारु इलग्वारु भन्छ। हारु इलग्वारु भन्छ एक दिनको दैनिकीलाई मुतको सोधेर खेदा पाल्छु भनेको जवाब दिन सकिन्छ। एक दिनको दैनिकीको उत्तर पनि के गर्न सकिन्छ त हामीले गर्न सकिन्छ भनेको छ। त्यसपछि हामी हेरौँ अब यहाँनिर अहुई छ। अहुई भनेको के त? अहुई भनेको शब्दमा हेरौँ है, शब्दावली। अहुई भनेको के रहेछ? शब्दावली। सिगान खल्यन अहुई भनेको छ समयसँग सम्बन्धित शब्दहरू। अब समयसँग समय बुझाउने सम्बन्धित शब्दहरू के के छन् त यो विषयमा हेर्दैछौँ। अब सी भनेको के रहेछ त? हाम्रो सी भनेको बजे, बजेलाई हामीले के भन्छ त? सी भनेर हामीले भन्छ है। अब हामीले समय गन्दाखेरि, घन्टा गन्दाखेरि जहिले पनि ओरिजिनल कोरियन नम्बरबाट गर्ने, मिनेट गन्दाखेरि हामीले कहाँबाट गर्नुपर्छ त? सिनो कोरियन नम्बरबाट हामीले गर्नुपर्ने हुन्छ। अब जस्तै एक घन्टालाई के भन्छौँ त हामीले हान्सी भन्छौँ है, हानासी हामीले भन्दैनौँ है। हान्सी भनेको कति रहेछ त? एक घन्टा। थुसी भनेको कति रहेछ? थुसी भनेको 2 घन्टा हो भने त्यस्तै गरेर हेरौँ सेसी भनेको छ, सेसी भनेको 3 घन्टा है। नेसी भनेको 4 घन्टा। दुलसी, सेत्सी, नेत्सी चाहिँ हामीले भन्दैनौँ है, दुसी, सेसी, नेसी भन्छौँ। यसरी हामीले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ है। दुल पनि हुन्छ त, दुलसी भन्छौँ त हामीले भन्दैनौँ, सेत्सी भन्छौँ त भन्दैनौँ, सेसी भन्छौँ भने नेत्सी भन्छौँ भन्दैनौँ, नेसी भनेर चाहिँ हामीले प्रयोग गरिन्छ। त्यसपछि हेरौँ थाससी भनेको छ। थाससी भनेको के रहेछ त? 5 बजे। 5 बजेको समयलाई हामीले के भन्छ? थाससी भन्छ। सबै ओरिजिनल कोरियन नम्बर प्रयोग गरेर हामीले घन्टा गर्न सकिन्छ। यससी भनेको कति रहेछ त? यससी भनेको 6 बजे हो भने इलगोप्सी भनेको 7 बजे, यदलसी भनेको कति बजे रहेछ? 8 बजेको समयलाई हामीले यदलसी भन्छौँ भने आहोप्सी भनेको के रहेछ? आहोप्सी भनेको 9 बजेको समयलाई हामीले आहोप्सी भन्ने हो भने यलसी भनेको 10 बजे, यरहान्सी भनेको 11 बजे हो भने यलदुसी भनेको 12 बजेको समयलाई हामीले यलदुसी भन्छौँ भने अहिले हामीले यहाँ देखाएको छ 7 बजेर 30 मिनटको समयलाई हामीलाई देखाइएको छ है। ल अब एएम भन्छौँ, एएमलाई हामीले के भन्छौँ? ओजन पनि भन्छौँ। पिएमलाई के भन्छ त? ओहु भन्छौँ है। इलगोप्सी सामसिबुन भनेर हामीलाई देखाएको छ 7 बजेर 30 मिनटको समय चाहिँ हामीलाई यहाँनिर प्रस्तुत गरिएको छ। अब हेरौँ ओजन भनेको के रहेछ? एएमको समयलाई हामीले के भन्छौँ त? ओजन भन्छौँ भने ओहु भनेको पिएमको समयलाई हामीले के भन्छौँ त? ओहु भनेर भन्छौँ। त्यसपछि हेरौँ यो अब यो कुरा भइगयो। अब 7 बजेर 30 मिनटलाई देखाइएको छ। ओजन भनेको एएम भयो भने ओहु भनेको हाम्रो के भयो त? पिएम भयो। अब मिनेट कसरी गर्ने भन्दाखेरि मिनेट भनेको हामीले सिनो कोरियन नम्बरको प्रयोग गरेर गर्न सक्छौँ है। त्यसपछि 5 मिनट भन्नुलाई के भन्नु पर्छ त? ओबुन भन्नु पर्यो है। 5 मिनटलाई के भन्ने? ओबुन भन्ने हो भने इसिप ओबुन भनेको कति मिनट रहेछ त? 15 मिनट हो रहेछ भने सिप ओबुन भनेको 15 मिनट, इसिप ओबुन भनेको कति त? 25 मिनट हो भने 35 मिनटलाई के भन्ने त? सामसिप ओबुन। सामसिप भनेको 30, 30 र 5 कति भयो त? 35। सामसिप ओबुन भनेको 35 मिनट हो भने सासिप ओबुन भनेको 45 मिनटलाई के भन्छ त हामीले? सासिप ओबुन भन्छौँ भने 55 मिनटलाई के भन्छौँ त? ओसिप ओबुन। ओसिप ओबुन भनेको कति रहेछ त? 55 मिनट हुन्छ भने त्यसपछि हेरौँ सिप्पुन भनेको छ। सिप्पुन भनेको कति रहेछ? सिप्पुन भनेको 10 मिनट हो भने इसिप्पुन भनेको 20 मिनट। त्यस्तै गरेर हेरौँ सामसिप्पुन भनेको 30 मिनट। 30 मिनटलाई हामीले सामसिप पनि भन्न सक्छौँ भने 30लाई के भन्न सक्छौँ हामीले? फान पनि भन्न सक्छौँ है। फान भनेको त आधा, फान भनेको के रहेछ त? आधा है। ल दुसी फान भनौँ भने 2 बजेर 30 मिनट है। दुसी फान भनौँ भने 2 बजेर 30 मिनटको समयलाई हामीले थुसी फान पनि भन्न सक्छौँ। त्यसपछि हेरौँ सामसिप बुन फान भनेको के रहेछ? 30 मिनट रहेछ भने सासिप बुन भनेको 40 मिनट, ओसिप बुन भनेको 50 मिनट। अब हामीले सिनो कोरियन नम्बर अनुसारले हामीले मिनटलाई हामीले के गर्न सक्छौँ त? प्रयोग गर्न सक्छौँ। बिहानको समय हामीले ओजनले जनाउने हो भने बेलुकाको समयलाई केले जनाउनु पर्यो त? ओहुले जनाउनु पर्यो। जस्तै अब 3 बजेर 20 मिनट भन्यो भने के भन्नु पर्यो त? 3 बजेर 20 मिनट भन्यो भने 3 बजेलाई के भन्छ हामीले? सेसी। 3लाई के भन्छौँ त? से सी। अब 20 मिनटलाई के भन्छ त? इसिप बुन हैन, सेसी इसिप बुन हैन। 3 बजेर 20 मिनट यसरी भन्न हामीले सक्छौँ। यो तरिकाले के गर्नुपर्छ? हामीले अभ्यास गर्नुपर्ने हुन्छ। कुन कुन समयलाई के के भन्ने भन्ने विषयमा पनि अहिले हामीले यहाँनिर हेर्दैछौँ। अब आच्छिम भनेको के रहेछ त? आच्छिम भनेको बिहानको समयलाई हामीले के भन्ने त? आच्छिम भन्न सकिन्छ है। बिहानको समयलाई के भन्ने? आच्छिम भन्न सकिन्छ है। आच्छिम भनेको के रहेछ? बिहानको समयलाई हामीले आच्छिम भन्ने हो भने बिहानको 8 बजे एएम देखाएको छ है, के भन्ने? आच्छिम भन्ने हो भने 12 बजेको समयलाई हामीले के भन्छौँ? छमसिम भन्छौँ है। छमसिम भनेको दिउँसो, दिउँसो लगभग लगभग बिहानको खानेकुरा खाने भनेको हाम्रो लगभग लगभग 7 देखि 8 बजेको समयतिर हामीले प्राय कोरियामा बिहानको खाना खाइन्छ भने दिउँसो खाना खाने समय कति बजे हुन्छ त हाम्रो? 1 बजे, 12 बजेदेखि 1 बजेको बिचमा हामीले सामान्यतया दिउँसो खाना खान सक्छौँ भने छन्यक भनेको त साँझ बेलुकाको समयलाई हामीले के भन्न सक्छौँ त? छन्यक भन्न सक्छौँ भने सेव्यक भनेको झिसमिसे उज्यालोलाई के भन्छ त हामीले? सेव्यक भन्छौँ भने नाद भनेको के छ? नाद भनेको दिन, फाम भनेको के छ? फाम भनेको रात, रातलाई हामीले के भनेको छ? फाम है। आच्छिम भनेको बिहान भयो, छमसिम भनेको दिउँसोको समय भयो भने छन्यक भनेको साँझको समय हो र सेव्यक भनेको झिसमिसे उज्यालोलाई हामीले के भन्छौँ त? सेव्यक भन्छौँ भने नाद भनेको दिन रहेछ र फाम भनेको के त? रात। म्यत्सी भन्यो भने के रहेछ? म्यत्सी भनेको कति बजे हैन। म्यत्सी इरनाम्निका कति बजे उठ्नुहुन्छ भन्यो भने यससी इरनाम्निका 6 बजे उठ्छु हैन। म्यत्सी होइसाय खाम्निका अनि बनिकार सुन्निका भने के भन्छ त? प्रश्न गर्दाखेरि भनेको छ है। म्यत्सी होइसाय खाम्निका भन्यो भने यदल्सी ओसी बुने खाम्निदा 8 बजेर 50 मिनटमा जान्छु भनेर पनि हामीले के गर्न सक्छौँ त? यो किसिमले हामीले जवाब दिन सक्छौँ। त्यसपछि हेरौँ फोथोङ भनेको प्राय, प्रायलाई हामीले के भन्छ त? फोथोङ भन्छौँ भने योजुम भनेको के रहेछ? योजुम भनेको आज भोलि। ल यसलाई तपाईँहरूले सार्नुहोस् त। योजुम भनेको के रहेछ? योजुम भनेको आज भोलि। योजुम भनेको के रहेछ? आज भोलिलाई हामीले के भन्छौँ? योजुम भन्छौँ है। ल आच्छिम भनेको बिहान, छमसिम दिउँसो, छन्यक साँझ, सेव्यक बिहानको झिसमिसे उज्यालो, नाद भनेको दिन, फाम भनेको रात, म्यत्सी भनेको कति बजे भइगयो, फोथोङ भनेको प्राय, योजुम भनेको आज भोलि। ल त्यसपछि अब हामी अगाडि बढौँ। ल हामी अगाडि बढौँ। अब खुरिमुल फोगो भन्छ। खुरिमुल फोगो भने चित्रलाई हेरेर थेवारुल वानसँग हाँस्यो भन्छ। थेवारुल वानसँग हाँस्यो भनेको वार्तालापलाई पुरा गर्नुहोस् होस् है। ल चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस्। म्यत्सिए उन्दोङ हेयो भन्छ। म्यत्सिए उन्दोङ हेयो भनेको कति बजे व्यायाम गर्नुहुन्छ चाहिँ बिहानको कति बजेको समय देखाएको छ त हामीलाई? यससी भनेको छ। एएम भनेको के त? एएम भनेको हामीले के भन्छौँ? ओजन भनेको छौँ नि। ओजन भनेको के त? एएम। एएमको समयलाई हामीले के भन्छौँ? ओजन भन्छौँ है। ओजन भन्नु पर्यो। के भन्नु पर्छ हामीले? ओजन। छलाई कति भन्नु पर्यो त? यसत सिए अब उन्दोङ हेयो, उन्दोङ हेयो भन्न सक्छौँ है हामीले। ओजन यसत सिए उन्दोङ हेयो भनेर हामीले के गर्न सक्छौँ त? यसलाई जवाब दिन सक्छौँ। त्यसपछि हेरौँ छिगुम म्यत्सिमनिका भन्छ। छिगुम म्यत्सिमनिका भनेको अहिले कति बजेको हो भन्दाखेरि बिहानको कति बजेको छ त? 11 बजेको छ भने के भन्न सक्छौँ? ओजन यल हान सी ए हो। ओजन यलहान सी यरहान सी ए भनेको बिहानको 11 बजेको छ भन्न पनि सक्छौँ, यरहान सी ए हो पनि भन्न सक्छौँ है। यरहान सी ए हो भनेर पनि हामीले उत्तर दिन सक्छौँ। अब त्यसपछि हेरौँ अझै म्यत्सिए छास्सयो भन्छ, हिजो कति बजे सुत्नुभयो भन्छ। अझै म्यत्सिए छास्सयो भनेर हामीले पास्ट टेन्समा सोधेको छ। हिजो कुराहरू चाहिँ हामीलाई पास्ट टेन्समा सोधेको छ। हिजो कति बजे सुत्नुभयो भन्दाखेरि के भन्नुपर्छ? यलसिए। के भन्नुपर्छ हामीले? यलसिए छादालाई के गर्नुपर्छ हामीले? छास्सयो। यलसिए छास्सयो भने के रहेछ त? 10 बजे सुते भनेर भन्नु पर्यो। 4 नम्बरमा हामी प्रवेश गरिसकेको छौँ। यो जुन म्यत्सिए होइसाए खायो भनेको छ है। यो जुन म्यत्सिए होइसाए खायो, आजभोलि कति बजे कम्पनीमा जानुहुन्छ भन्दाखेरि के हो त? बिहानको 8 बजेर 30 मिनट देखाएको छ भने हामीले के भन्नुपर्छ त? आछिम, आछिम के भन्नुपर्छ त? यदल सिए, आछिम यदल सिए भनेको बिहानको 8 बजे र 30 मिनट भन्दा के भन्नु पर्यो त? सामसिप बुने, यदल सिए सामसिप बुने वेसाए खायो भनेको कम्पनीमा जान्छु। वेसा ए खानालाई के गर्न सक्छ हामीले? खायो। बिहानको 8 बजेर 30 मिनटमा कम्पनीमा जान सक्छु भन्न पनि सक्छौँ। 30 मिनटको ठाउँमा हामीले फार्म लेख्न पनि सक्छौँ, डाइरेक्ट फार्म लेख्न पनि सक्छौँ है। अब हामीलाई भनेको छ म्यत्सी उन्दोङ हेयो, कति बजे व्यायाम गर्नुहुन्छ? ओजन यसत्सिए उन्दोङ हेयो, बिहानको 6 बजे व्यायाम गर्छु। म्यत्सिए छिगुम म्यत्सिए हो, अहिले कति बज्यो भन्दाखेरि ओजन यरानसिए हो, बिहानको 11 बज्यो भनेर हामीले भन्न सक्छौँ भने अझै म्यत्सिए छास्छ, हिजो कति बजे सुत्नुभयो भन्दाखेरि यलसिए छास्छ भनेको 10 बजे सुते। 4 भएर यो जुन म्यत्सिए होइसाए खाए, आज भोलि कति बजे कम्पनीमा जानुहुन्छ? आछिम यदलसिए, यो जुन म्यत्सिए होइसाए खायो भन्दाखेरि आछिम यदलसिए यदलसी सामसिप बुने है, के भन्नु पर्यो? यदलसी यदलसी सामसिप बुने भन्छ है, यदलसी सामसिप बुने होइसाए खायो। के भन्न सक्छ त हामीले? बिहानको 8 बजेर 30 मिनटमा चाहिँ कम्पनीमा जान्छु भनेर हामीले के भन्न सक्छौँ त? यसलाई उत्तर दिन सक्छौँ। ल, यति कुरालाई तपाईँहरूले बुझ्नुहोस् है। अब त्यसपछि हामी मुनपप इलतिर प्रवेश गरेका छौँ। मुनपप इल तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुनपप इल भनेको के हो त? ग्रामर एकमा छौँ है। ग्रामर मुनपप इल भनेको छ व्याकरण एकमा छौँ। सुम्निदा र सुम्निका। सुम्निदा भनेको जहिले पनि हामीले उत्तर दिँदाखेरि प्रयोग गर्ने भनेको छौँ। बनिदा र सुम्निदा भनेको के रहेछ त? उत्तर दिँदाखेरि प्रयोग गर्छौँ भने बनिका र सुम्निका भनेको प्रश्न गर्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको फर्मल पोलाइट सिस्टममा है, सिम्पल प्रेजेन्ट टेन्सको फर्मल पोलाइट सिस्टममा प्रश्न गर्दाखेरि बनिका र सुम्निकाको प्रयोग गर्ने, उत्तर दिँदाखेरि हामीले के गर्न सक्छौँ त? बनिदा र सुम्निदाको प्रयोग गर्न सक्छौँ। यसको अर्थ नेपालीमा के हुन्छ त? छ, छु, छौ, छिन, छन्, नु हुन्छ भनेर हामीले प्रश्न पनि गर्न सक्छौँ। ल हेरौँ, सुम्निदानुम भन्छ, बनिदा सुम्निदानुम भन्छ। बनिदा सुम्निदा चाहिँ थोङ्सा भनेको के रहेछ? थोङ्सा भनेको क्रिया है। ह्ययङसाए भन्छ, ह्ययङसा भनेको त विशेषण है। विशेषणको फुत्थ भनेको जोडिएर, विशेषणमा जोडेर क्षक्सिक जग भनेको औपचारिक साङवाङ एस भन्छ। औपचारिक साङवाङ एस भनेको अवस्थामा थुत्नुन सारामुल भन्छ। थुन्नुन सारामुल भनेको छ सुन्ने मानिसलाई चाहिँ नोफी म्यन्छ भनेको उच्च बनाउँदै आदर गर्दै, उच्च बनाउँदै आदर गर्दै अत्तन सासिरे भन्छ। कस्तो सत्य तथ्यको थिए भनेको बारेमा चाहिँ छङछुङ हागे भनेको सम्मानपूर्वक है। छङछुङ हागे भनेको के रहेछ? सम्मानपूर्वक चाहिँ ससुल हाल्ते भनेको वर्णन गर्ने बेलामा, ससुल हाल्दा भनेको त वर्णन गर्नु, लते उल्ते भनेको हाम्रो के त लते र उल्ते, उल्ते व्याकरणले दाखेरि हामीलाई के दिन्छ? दाखेरि र नेबेला भन्ने अर्थ दिन्छ है। नेबेला भन्ने हामीलाई अर्थ दिन्छ। ससुल हाल्ते भने वर्णन गर्ने बेलामा सायङ हान्दा भनेको प्रयोग गरिन्छ। वर्णन गर्ने बेलामा के गरिन्छ त? सायङ हान्दा भनेको प्रयोग गरिन्छ। छङछुङ हागे भनेको सम्मान तरिकाले छिलमुन हाल्तेनुन भन्छ। प्रश्न गर्ने बेलामा चाहिँ सुम्निका रुल भन्छ। सुम्निकालाई चाहिँ सायङ हान्दा भने के गरिन्छ त? प्रयोग गरिन्छ। सम्मान तरिकाले प्रश्न गर्ने बेलामा चाहिँ के गर्नुपर्ने रहेछ त? हामीले सुम्निदाको चाहिँ प्रयोग गर्न सकिने रहेछ।
अब हेरौँ हामीले फाच्छिम छ भने हामीले के को प्रयोग गर्ने? फाच्छिम छ भने सुम्निदाको प्रयोग गर्न सक्ने, बनिदाको र सुम्निदा के गर्न सक्ने भयो त हामीले प्रयोग गर्न सक्ने भयो। यदि फाच्छिम छैन भने हामीले के गर्ने? बनिदा र सुम्निकाको प्रयोग गर्ने है। बनिदा भनेको उत्तर दिँदाखेरि फाच्छिम छैन भने है, तर ल फाच्छिम छ भने चाहिँ हामीले के को प्रयोग गर्ने? ल फाच्छिम छ भने पनि बनिदाकै प्रयोग गर्ने। अब फाच्छिम छ भने सुम्निकाको पनि प्रयोग गर्न सक्यो। सुम्निका भनेर प्रश्न गर्दा पनि दुवैको के गर्न सक्यो त हामीले प्रयोग गर्न सक्छौँ। मक्ता भनेको खानु, खानुको दा काटिसकेपछि के त मकसुम्निका भनेको खानु हुन्छ भनेर के गरेको त हामीलाई प्रश्न गरेको है। अब फोदा भनेको के त? फोदा भनेको हेर्नु, फोम्निका, फोदा भनेको फोम्निदा भनेको हेर्छु, फोम्निका भनेको हेर्नुहुन्छ भनेर प्रश्न सोधेको। मक्ता भनेको खानु, मकसुम्निदा भनेको खान्छु भनेर हामीलाई भनिएको छ। यति कुरा तपाईँहरूले बुझ्नु सक्यो। जस्तो अब यहाँनिर हामीले के गर्न सक्यो त? खादा भन्ने भवलाई पनि गर्न सक्यो। खादा भनेको जानु, ओदा भनेको आउनु हो। खादा जानु, जानु, ओदा आउनु। त्यसपछि साल्दा बसो बास गर्नु। क्रियाको हामीले के गर्नु पर्यो? दालाई काट्नु पर्यो। खादा भेटे त खा। अब यहाँनिर उत्तर दिँदाखेरि बनिका जोड्ने भनेपछि के गर्नु पर्छ? खामी दा गर्नु पर्यो। प्रश्न गर्दाखेरि के हुन्छ त? खाम निका जानुहुन्छ भनेर गर्नु पर्यो भने ओदा भनेको आउनु, ओदालाई के गर्न सकिन्छ? फाच्छिम छैन भनेपछि के जोड्ने हामीले? फाच्छिम छैन भने बनिदा जोड्ने, बनिदा र सुम्निका हैन, उम निदा आउनुहुन्छ। अब प्रश्न गर्नु पर्यो भने के गर्नु पर्यो? उम निका आउनुहुन्छ भनेर गर्नु पर्यो। साल्दा भनेको बसोबास गर्नु, साल्दाको ल फाच्छिम छ, ल छ भने ललाई हटाएर के गर्ने हामीले? बनिदाई जोड्ने। अब साल्दालाई के गर्नु पर्छ? सामनिदा र के गर्नु पर्छ? साम निका भनेर हामीले बनाउनु पर्छ। यदि ल फाच्छिम छ भने ललाई हटाएर के गर्ने त? बनिदा र बनिकाको हामीले प्रयोग गर्न सक्छौँ भने फाच्छिम छ भने सुम्निदा र सुम्निकाको हामीले प्रयोग गर्न सक्छौँ। ल हेरौँ, ए भनेको के हो त? ए भनेको उदाहरण, उदाहरणमा हामीले के भन्छौँ? ए हैन। ल हेरौँ, फुखाम सिनुन भन्नेको छ। फुखाम सिनुन भनेको फुखामजी छिगुम भन्छ अहिले खिसुक्साए इसुम्निदा। फुकामजी चाहिँ अहिले होस्टलमा छ भनेर हामीलाई सोधेको छ। फुअङ सिनुन भन्छ। फुअङ सिनुन म्यसी छाम्निका, फुअङजी चाहिँ कति बजे सुत्नुहुन्छ भनेको छ है। फुअङ सिनुन म्यसी छाम्निका भनेको छ, फुअङजी कति बजे सुत्नुहुन्छ भनेको छ भने आमिना सिनुन भन्छ। आमिनाजी चाहिँ यल्दुसी भनेको 12 बजे छमसिमुल मगसुम्निदा भनेको खानुहुन्छ। आमिनाजीले चाहिँ कति बजे खाना खानुहुन्छ? 12 बजे खाना खानु हुन्छ भनेर हामीलाई भनेको छ। यो किसिमले के गर्नुपर्छ त? समग्र रूपमा बुझ्नुपर्ने कुरा भनेको के भने यदि फाच्छिम छ भने हामीले के गर्ने? बनिका र सुम्निका प्रश्न गर्दा बनिका, उत्तर दिँदाखेरि सुम्निकाको प्रयोग गर्ने। यदि फाच्छिम छैन भने हामीले के गर्ने? उत्तर दिँदाखेरि बनिदा र को प्रयोग गर्ने भने प्रश्न गर्दाखेरि बनिकाको प्रयोग गर्ने। यदि ल फाच्छिम छ भने ललाई हटाएर के गर्ने त? बनिदा र बनिकाकै हामीले के गर्नुपर्ने हुन्छ त? प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरालाई बुझ्नुहोस् है। अब यहाँनिर हामीले हेर्न सक्छौँ। ल अब यहाँनिर हामीले हेर्न सक्छौँ है। ल फोगिवा खाच्छी भनेको उदाहरणमा जस्तै मुन्जामुल सुसे भनेको वाक्यलाई चाहिँ लेख्नुहोस् भनेको छ है। उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ। थिनु सिनुन भन्छ, थिनुजी टेलिभिजन फायो भनेको छ। यहाँ थिनुजी चाहिँ टेलिभिजन हेर्नुहुन्छ भनेपछि के गरेछ त? यहाँनिर उत्तरको फर्ममा छ है। भनेपछि हामीले के गर्नु पर्यो? थिनु सिनुन टेलिभिजन फोम्निदा, थिनुजी चाहिँ टेलिभिजन हेर्नुहुन्छ भनेर हामीलाई भनिएको छ। ल त्यसपछि हेर्न सक्छौँ हामीले। ल फुअङ सिनुन छिगुमो हेयो भनेको छ। फुअङजी चाहिँ अहिले के गर्नुहुन्छ भनेर हामीलाई प्रश्न सोधेको छ यो प्रश्नमा। युसुसुफु सिनुन अदिए इस्सा युसुफुजी कहाँ हुनुहुन्छ भनेको छ, प्रश्न सोधेको छ।
आगुङ सिनुन खफिरुल मास्यो, आगुङजी चाहिँ कफी पिउनुहुन्छ भनेर हामीलाई भनेको छ। अब हामीले यहाँनिर हेर्नु पर्यो। अब हामीले के गर्नु पर्यो? फुवाङ सिनुन। अब हामीले कसरी लेख्ने? फुवाङ सिनुन, फुवाङजी छिगुम भनेको अहिले, छिगुम भनेको अहिले, मो हेलाई के गर्नु पर्यो त? मोहामनिका। प्रश्न सोधेको छ नि त, यहाँ प्रश्न फर्म छ। यो प्रश्न फर्म भइसकेपछि हामीले के गर्नु पर्यो त? मोहामनिका है। फुवाङ सिनुन छिगुम मोहामनिका, फुवाङजी अहिले के गर्नुहुन्छ भनेर हामीले सोध्नु पर्यो। त्यसपछि अर्कोलाई बनाउनु पर्यो युसुफु, युसुफु सिनुन, युसुफुजी चाहिँ अदिए भनेको, अदिए भनेको कहाँ, इसयलाई के गर्नु पर्छ हामीले? इस सुम निका, युसुफु सिनुन अदिए इसुमनिका, युसुफुजी चाहिँ कहाँ हुनुहुन्छ भनेर हामीले भन्नु पर्यो। आगुङ सिनुन खफिरुल मास्योलाई के गर्नु पर्यो त? आगुङ सिनुन खफिरुल मासिमनिदा भनेर बनाउनु पर्यो है। ल हेरौँ, आगुङ सिनुन है। ल हेरौँ, आगुङ सिनुन भनेको आगुङजी चाहिँ अब खफिरुल मासिदालाई के गर्नु पर्यो त? खफिरुल मासिदालाई के गर्नु पर्यो त? मासिम निदा है। आगुङ सिनुन खफिरुल मासिमिदा, आगुङजी चाहिँ के गर्नुहुन्छ त? कफी पिउनुहुन्छ। दिल्लोबा सिनुन सिनमुरुल इल्गसयो भनेलाई के गर्नु पर्यो त? दिल्लोबा सिनुन के गर्नु पर्यो त? सिनमुनुल, सिनमुनुल इल्गस सुम्निदा बनाउनु पर्यो है। एकतालाई के गर्नु पर्यो त? इल गस सुम्निदा भनेर हामीले यो किसिमले बनाउनु पर्यो। अब हामीले यहाँ बुझ्नुपर्ने किन यहाँ प्रश्नमा बनाइयो भन्दाखेरि यहाँनिर हामीलाई दुईटैमा 1 र 2 मा के गर्छ, प्रश्नै सोधेको छ। पछि हामीले के गर्नु पर्यो? प्रश्नै फर्ममा बनाउनु पर्यो। फुवाङ सिनुन सिगुम मो हाम्निका, फुवाङजी अहिले के गर्नुहुन्छ? युसुफु सिनुन अदि सुम्निका, युसुफजी कहाँ हुनुहुन्छ? आगुङ सिनुन खफिरुल मासिमिदा, आगुङजी कफी पिउनुहुन्छ। दिल्लोबा सिनुन सिनमुनुल इल्गसुम्दा, दिल्लोबाजी चाहिँ सिनमुन पढ्नुहुन्छ भनेर हामीले भन्नु पर्यो है। यो किसिमले हामीले के गर्न सक्छौँ त? 1 2 3 4 लाई यो तरिकाले के गर्न सक्छौँ त? हामीले लेख्न सक्छौँ। यहाँको उदाहरणमा जस्तै के गर्न सक्छौँ त? हामीले लेख्नलाई सक्छौँ। ल अब यसलाई सार्नु होला तपाईँहरूले। ल सारिसक्नुभयो होला है। त्यसपछि अगाडि बढौँ। फोगी वा खाच्छी भनेको छ है। फोगी वा खाच्छी भनेको उदाहरणमा जस्तै थेवा ए फोसे भनेको कुराकानी गर्नुहोस्, उदाहरण जस्तै कुराकानी गर्नुहोस्। अब बिहान कति बजेको छ त? 7 बजेको हाम्रो समय छ भने अन्जे छन्यगुल मक्सुम्निका भनेको छ। अन्जे छन्यगुल मक्सुम्निका भनेको कहिले साँझको खाना खानुहुन्छ भन्दाखेरि इल्गोप्सिए मक्सुम्निदा भनेको 7 बजे खान्छु भनेको छ है। अब यहाँनिर हामीले प्रश्न गर्न सक्छौँ। अन्जे अब स्विमनिदा भनेर बनाउन सक्छौँ। सुइदालाई के गर्न सक्छौँ त? स्विमनिका कहिले आराम गर्नुहुन्छ भनेर हामीले बनाउन सक्छौँ भने अब हाम्रो 3 बजे पिएम भनेपछि के भन्नुपर्छ त? ओहु सेसिए भनेको दिउँसोको 3 बजे स्विमनिदा भनेको आराम गर्छु।
सुइदालाई के गर्न सक्छ हामीले? स्विमनिदा दिउँसोको 3 बजे चाहिँ आराम गर्न सक्छु भनेर हामीले बनाउनु पर्यो। अब यसलाई के भन्नु पर्यो? अन्जे यङवारुल फोम्निदा। के गर्न सक्छ हामीले? अन्जे यो 2 नम्बरमा के गर्नु सक्छ? यो फिल्म हेरेको चित्र भनेपछि यसलाई के गर्न सक्छौँ? अन्जे यङवारुल फोम्निका, अन्जे यङवारुल फोम्निका भने के रहेछ भने ओजन के भन्नु पर्यो हामीले? ओजन यलहान यरहान सिए के भन्नु पर्यो त हामीले? यङवारुल खोजालाई के गर्न सक्छ हामीले? फोम्निदा। ओजन यरहान सिए यङवारुल फोम्निदा। अब 11 बजे हामीले फिल्म हेर्ने समय तोकेको छ भनेपछि अन्जे यङवारुल फोम्निका कहिले फिल्म हेर्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो? ओजन यरहान सिए यङवारुल के भन्न सक्छ हामीले? फोम्निदा भनेर हामीले लेख्न सक्छौँ। भनेपछि अब यहाँनिर व्यायाम गरेको चित्र देखाएको छ 3 नम्बरमा। अब के भन्नु पर्छ? अन्जे उन्दोमुल हादालाई के गर्न सक्छ हामीले? हाम्निका। कहिले व्यायाम गर्नुहुन्छ भन्दाखेरि कति बजे भनेको छ? अब बिहानको कति बजे भन्नु पर्यो? 10 बजे भन्दा के भन्नु पर्यो? ओजन यलसिए उन्दोमुल हाम्निदा। बिहानको 10 बजे चाहिँ के गर्छ त? व्यायाम गर्छु। अन्जे खोङ्बु हाम्निका भनेर बनाउनु पर्यो अर्कोलाई। अन्जे खोङ्बु हाम्निदा। हामीले यसलाई के गर्न सक्छौँ? अन्जे खोङ्बु हाल्दा के गर्न सक्छ हामीले? हाम्निका। कहिले अध्ययन गर्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो त? ओहु भनेको बेलुकाको हो भनेको पिएमको समयमा के भन्नु पर्यो त हामीले? आहोक सिए खोङ्बु हाम्निदा भनेर हामीले बनाउनु पर्यो है। ओहु आहोक सिए खोङ्बु हाम्निदा। बेलुका कति बजे? 9 बजे अध्ययन गर्छु भनेर हामीले यो किसिमले बनाउन सक्छौँ है। फोगिवा खाची थेवा आएपछि उदाहरण जस्तो कुराकानी गर्नुहोस्। अन्जे छन्यागुल मक्सिन्दा कहिले खाना खानुहुन्छ भनेर हामीलाई सोधेको छ भने इल्गोप सिए मक्सुमिदा भनेको 7 बजे खान्छु। अब यहाँनिर 3 बजेको समय दिएको छ हामीलाई। अब हामीले कसरी सोध्नु पर्यो? अन्जे सुम्निका कहिले आराम गर्नुहुन्छ? आराम गरेको चित्र हो नि त। ओहु से सिए सुम्निदा दिउँसोको 3 बजे हामी आराम गर्छु भनेर भन्नु पर्यो भने अन्जे यङवारुल फोम्निदा यो फिल्म हेरेको चित्र अन्जे यङवारुल फोम्निदा भन्दा के भन्नु पर्यो? ओजन यरहान सिए 11 बजे र 11 बजे फिल्म हेर्छु भन्नु पर्यो। ओजन यरहान सिए यङवारुल फोम्निदा भनेर हामीले भन्न सक्छौँ भने अन्जे उन्दोङुल हाम्निदा कहिले व्यायाम गर्नुहुन्छ? ओजन यल सिए उन्दोङुल हाम्निदा बिहानको 10 बजे व्यायाम गर्छु। अन्जे खुम्बु हाम्निका कहिले अध्ययन गर्नुहुन्छ? बनिका र सुन्निका भनेको हामीले के भनेको थियो त? प्रश्न गर्दाखेरि भनेको थियो है। उत्तर दिँदाखेरि के हुन्छ? बनिदा र सुन्दा हो। यही कुरा सिकाएको तपाईँहरूले, धेरै कुरा किताबले सिकाएको छैन है। भनेपछि ओहो आफसिए खुम्बु हाम्निदा बेलुकाको 9 बजे चाहिँ अध्ययन गर्छु। अब हामीले यहाँ के सिक्यौँ त? बनिका र सुम्निका लाउनलाई सिक्यौँ। यदि प्रश्न गर्ने छ भने बनिका र सुम्निकाको प्रयोग गर्ने, उत्तर दिँदाखेरि के को प्रयोग गरिदिने त? बनिदा र सुम्निदाको हामीले प्रयोग गर्ने। यति कुरालाई बुझ्नुहोस् है। यो तरिकाले तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल यो वार्तालाप एकलाई हेर्नुहोस्।
अब हामी वार्तालाप एकतिर प्रवेश गर्दैछौँ, थेवा इलतिर है। अब यहाँनिर घडी देख्न सकिन्छ, कति बजे के गर्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कन्भर्सेसन 1 है। ल हेर्नु होला, छिन्सु र को बिचको कुराकानी छ, खाल्लो बिचको कुराकानी छ। यहाँनिर हेरौँ, खाल्लो सी भनेको खाल्लो जी, नामको पछाडि यदि सी आउँछ भने हाम्रो नेपालीमा के भनेको त त्यो जी भनेको खाल्लो सी भनेको खाल्लो जी। छिगुम 몇 시입니까? अहिले कति बज्यो भनेको खाल्लो जी अहिले कति बज्यो भनेको छ भने थासची फानिमिदा भने फान भनेको 30 मिनट भनेको है। फानले के जनाउँछ? आधा भन्ने जनाउँछ है। फानले के त 30 भन्ने जनाउँछ, आधा भन्ने जनाउँछ। थासची फानिमिदा 5 बजेर 30 मिनट भयो। 몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ भनेर हामीलाई सोधेको छ। छन्यक 여덟 시에 भन्छ, साँझको 8 बजे छिबे खाम्निदा भनेको घरमा जान्छु भनेर उत्तर दिएको छ। अब हामीले भनिसक्यौँ, प्रश्न गर्दाखेरि भनिका र सुन्निका प्रयोग गर्ने, उत्तर दिँदाखेरि बनिदा र सुन्निदाको प्रयोग गर्ने। अघि हामीले व्याकरणमा पढेको यही कुरा होइन त हो। भनेपछि खाल्लो सिनुन छिगुम 몇 시입니까? खाल्लो चाहिँ अहिले कति बज्यो? थासची फानिन्दा 5 बजेर 30 मिनट भयो। 몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ? छन्यक 여덟 시에 집에 갑니까? साँझको 8 बजे घरमा जान्छु भनेर भनेको छ। अब यसको हामीले लिसनिङलाई पनि सुनौँ।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
ल, यो तरिकाले तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। अब हेर्नु, छिगुम 몇 시입니까 भनेको छ, अहिले कति बज्यो भनेको छ। अहिले कति बजेको त? थासची फान इम्निदा, थासची फानियो भन्न पनि सक्छौँ। अहिले कति बजेको छ? 5 बजेर 30 मिनट गएको है। कति हो त? थासची फान भने कति हो त? 5 बजेर 30 मिनट। खाल्लो सिनुन ओनुल 몇 시에 집에 갑니까? खाल्लोजी चाहिँ अहिले कति बजे घरमा जानुहुन्छ? 여덟 시에 집에 갑니다. 8 बजे कहाँ जानुहुन्छ त? घरमा जानुहुन्छ भनेको छ है। थेदाबे फायो भनेको उत्तर दिनुहोस्। यो लिसनिङ सुनेको आधारमा चाहिँ हामीले के दिनु पर्यो त? यस प्रश्नको उत्तर दिनु पर्यो। छिगुम 몇 시입니까? अहिले कति बज्यो भनेपछि थासची फानिम्दा 5 बजेर 30 मिनट गयो। खाल्लो सिनुन ओनुल 몇 시에 갑니까? खाल्लोजी चाहिँ अहिले कति बजे घर जानुहुन्छ? छिबे खाम्निका कति बजे जानुहुन्छ त? 여덟 시에 집에 갑니다. 8 बजे घरमा जानुहुन्छ भनेर हामीले भन्नु पर्यो है। ल, अब यसलाई हेर्नुहोस् त। ल, छेसी थोइन भनेको निर्देशित गरिएको फ्योनुल अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर थेवा एपोसे भनेको वार्तालापलाई के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेको छ। छादा भनेको सुत्नु हो। यल्सी भनेको 10 बजे भने यरान्सी सामसी बुने भनेको 11 बजेर 30 मिनट। अब यसको विषयमा हामीलाई एकछिन रोक। ल, यहाँनिर भन्छ छादा र छादा भने सुत्नु र 11 बजेर 10 बजेर 30 मिनट भनेको छ है। ल, अब हेरौँ, फुखामसी भनेको फुखामजी फोथोङ म्यसी छाम्निका भन्छ। फुखामजी प्राय कति बजे सुत्नुहुन्छ भनेर हामीलाई भनेको छ भने फोथोङ यरान्सीए छाम्निदा भनेको प्राय 10 बजे। यल्सी भनेको कति बजे? 10 बजे। यल्सी 10 बजे सुत्छु। युसुफु सिनुन भन्छ, युसुफुजी म्यसी छाम्निका, युसुफुजी चाहिँ कति बजे सुत्नुहुन्छ भनेर भनेको छ। छनुन यरान्सी फाने छाम्दा भनेको म चाहिँ 11 बजेर कति मिनटमा त? 30 मिनटमा चाहिँ सुत्छु भनेर हामीलाई भनेको छ। यो किसिमले बनाउन सक्छ हामीले। थुवान्सी फोतोङ म्यसी छन्यगुन मक्सुम्निका कति बजे साँझ खाना खानुहुन्छ भन्दाखेरि फोतोङ इल्गोप्सी मक्सुमिदा प्राय 7 बजे खान्छु। मादु सिनुन म्यसी मक्सुम्निका, मादुजी चाहिँ कति बजे खानुहुन्छ भन्नु भने छनुन यदलसी फाने मक्सुमिदा 8 बजे 30 मिनटमा खान्छु भनेर यो किसिमले के गर्न सक्छौँ त हामीले यसरी बनाउन सक्छौँ है। यो किसिमले के गर्न सक्छ हामीले लेख्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस्, अब फारुम भनेको छ, फारुम भनेको के रहेछ त? उच्चारण भनेको छ। यसलाई अब कसरी उच्चारण गर्ने, आलाई कसरी भन्ने र वलाई कसरी भन्ने भन्ने विषयमा हामीले फारुम भनेको के छ, फारुम भनेको उच्चारण है। आ अ नुन भन्छ, आ अ चाहिँ इजुङ मौमुरो भन्छ। इजुङ मौमुरो भनेको मिश्रित स्वर वर्णको उ नुन, उ चाहिँ आजु चारुगे भन्छ। आज भनेको एकदमै छोटो रूपमा, छोटो रूपमा अ नुन छोगुम खिल्गे भन्छ। अ चाहिँ अलिकति खिल्दा भनेको लामो है, लामो फारुमागो उच्चारण गरेर अनुन भन्छ। अ चाहिँ भन्छ, अनुन उ चाहिँ, उनुन भनेको उ चाहिँ चालुगे भनेको छोटो र अनुन छोगुम खिल्गे भन्छ। अ चाहिँ अलिकति छोटो फारुमा हान्दा उच्चारण गरिन्छ। इत्ते भन्छ यो बेलामा चाहिँ थुई मोममान भन्छ, पछाडिको स्वर वर्ण मात्रै फारम हेसनुन भन्छ उच्चारण गरेर आन्थेन्दा भनेको हुँदैन भन्छ। अब हामीलाई यसलाई कसरी उच्चारण गर्छ यो विषयमा हेरौँ।
1. 완성,
वानसङ भन्यो,
화장,
화장,
과학,
화학,
체육관.
체육관,
2. 원인,
원인,
정원,
정원,
권투.
권투. ल, यो किसिमले चाहिँ हामीले उच्चारण गर्नु पर्यो है। अब हामी अहुई यीतिर प्रवेश गरेका छौँ। अहुई यी भनेको शब्दावली दुईतिर प्रवेश गरेका छौँ। इलग्वा खल्यन अहुई भन्छ। इलग्वा भनेको त दैनिकीसँग है। इलग्वा खल्यन अहुई भनेको के रहेछ? दैनिकीसँग सम्बन्धित शब्दावलीहरू। जस्तै अब हेरौँ, इरोनादा भनेको के छ? इरोनादा भनेको उठ्नु। त्यसपछि हेरौँ सित्ता भनेको के छ? सित्ता भनेको हातमुख धुनलाई हामीले के भन्छौँ? सित्ता भन्छौँ भने इरुल थाक्ता भनेको के छ? इरुल थाक्ता भनेको दाँत माझ्नु, यसलाई याङ्छी हाता पनि भन्छौँ हामीले है। त्यसपछि हेरौँ शिक्षा हाता भनेको के छ? शिक्षा हाता भनेको खाना खानु भने छुलगुन हाता भनेको काममा जानु, काममा के त प्रस्थान गर्नु है। छुलगुन हाता भनेको काममा जानु, काममा प्रस्थान गर्नु। थोइगुन हाता भनेको कामबाट फर्किने समयलाई हामीले के भन्छौँ? थोइगुन हाता भन्छौँ। छुल थोइगुन सिगान भन्यो भने चाहिँ कामबाट फर्कने समय, काममा जाने आउने समयलाई के भन्छ त? छुल थोइगुन सिगान। छुलगुनको र थोइगुनको दुईटै मिलाएर के बनाउन सक्छ हामीले? छुल थोइगुन सिगान भने काममा जाने आउने समय भनेर हामीले भन्न सक्छौँ भने खेम आधा भनेको के छ? खेम आधा भनेको गेम खेल्नु भने छङ्सो आधा भनेको, छङ्सो आधा भनेको सरसफाइ गर्नुलाई हामीले छङ्सो आधा भन्छौँ है। यसलाई भवलाई तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यसपछि छाङ्गुल फोदा भनेको छ। छाङ्गुल फोदा भनेको के छ? घर आएपछि सामान किन्नु है। छाङ्गुल फोदा भनेको के छ? घर आएपछि किनमेलको लागि के गर्ने त? सामानहरू हेर्न बजार जानु, सामान किन्नु भन्ने अर्थ दिन्छ। सान्छेक आधा भनेको हिँडडुल गर्नु, जङ्गिङ गर्नुलाई के भन्छ हामीले? सान्छेक आधा भन्छौँ भने स्यावा आधा भनेको के छ? स्यावा आधा भनेको नुहाउनुलाई हामीले स्यावा आधा भन्छौँ भने छिनगुरुल मान्नादा भन्छ। छिनगुरुल मान्नादा भनेको के छ? साथीलाई भेट्नुलाई हामीले के भन्छौँ? छिनगुरुल मान्नादा भन्छौँ भने युगेशील भनेको आराम गर्ने कोठालाई हामीले के भन्छौँ? युगेशील भन्छौँ भने मेजम भनेको छ? मेजम भनेको पसल, पसललाई हामीले के भन्छौँ? मेजम भन्छौँ भने खोङवन भनेको छ? खोङवन भनेको पार्कलाई हामीले खोङवन भनिन्छ भने सादा भनेको के छ? सादा भनेको किन्नु। ल, यो भवहरूलाई तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? याद गर्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ। अब यहाँनिर चित्रहरू देख्न सकिन्छ। जस्तै हेरौँ, खुरीमुल फोगो भन्छ। खुरीमुल फोगो भनेको चित्रलाई हेरेर भन्छ है। खुरीमुल फोगो भनेको के छ? खुरीमुल फोगो भनेको चित्रलाई हेरेर थेवार वानसँग आशय भन्छ। वार्तालापलाई पुरा गर्नु, चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। छिगुमो हेयो अहिले के गर्नुहुन्छ भनेपछि यो भनेको त इरुल थाक्ता, इरुल थाक्ता है। इरुल थाक्ता भनेको त दाँत माझ्नुलाई। अब हामीले के गर्छ एक छ त इरुल थाक्सु थागायो भन्नु पर्यो है। इरुल थाक्तालाई के गर्न सक्छ हामीले? थाग आयो होइन त, दाँत माझ्छ भन्नु पर्यो है। इरुल थाग आयो।
अब ओनुल छन्यगे मोहे हो, आज साँझमा के गर्नुहुन्छ भनेपछि के गर्छ त? छङ सोरुल हेयो भनेको सरसफाइ गर्छु भन्नु पर्यो। छुमारे मो हेसयो, सप्तान्तमा के गर्नुभयो भने सप्तान्तमा के गरेको छ त? छिन्गुरुल, छिन्गुरुल मान्नालाई के गर्न सक्छ हामीले? मान्नास सयो, छिन्गुरुल मान्नास सयो। मान्नालाई के गर्न सक्छ हामीले? मान्नास सयो, मान्नास सयो, छिन्गुरुल मान्नास सयो। छुमारे मो हेसयो, छिन्गुरुल मान्नास सयो। ओनुल छन्यगे मो हेयो, 청소를 해요. आज साँझमा के गर्नुहुन्छ? सरसफाइ गर्छु। 지금 뭐예요? 이를 다가요 भनेको दाँत माझ्छु। ल त्यसपछि अझै म यसो भने चाहिँ यहाँ चित्र देखाइछ र यसलाई सार्नु होला। 지금 뭐예요? अहिले के गर्नुहुन्छ? 이를 다가요। 오늘 저녁에 뭐예요? यहाँ के गरेछ? सरसफाइ गरेको देख्न सकिन्छ। 청소를 해요। यहाँ के गरेको देख्न सकिन्छ? छुमालमा 친구를 만났어요। साथीलाई भेटे भनेर हामीले बनाउनु पर्यो। त्यसपछि हेरौँ साबनमा हेरौँ, अझै म यसयो, हिजो के गर्नुभयो भनेपछि हिजो के गरेको त? छाङुल फास्सयो। छाङुल खोलालाई के गर्नु पर्यो हामीले? फास्सयो, फास्सयो, सामान हेरे होइन त। यो किसिमले चाहिँ के गर्नु पर्यो तपाईँहरूले बनाउनु पर्यो। अझै म यसयो, छाङुल फास्सयो, सामानलाई हेरे भन्ने किसिमले हामीले बनाउनु पर्ने हुन्छ। अब हामी हेर्दैछौँ ए एस र एस भर्सेस ए, एस र एमा के फरक छ? एसले हाम्रो मा पनि भन्ने अर्थ दिन्छ भने बाट भन्ने पनि हामीलाई अर्थ दिन्छ। ल हेर, एसनुन भन्छ, एसनुन भनेको एस चाहिँ छाङसोरुल नाथानिनुन भन्छ, ठाउँलाई जनाउने, म्यङसा वा भनेको म्यङसा भनेको नाम वा सँग, छोरा फायो भनेको समायोजन गरेर जोडिएर, अत्तन भनेको कस्तो, इरी भनेको कामलाई चाहिँ इरजिगो इन्नुन भन्छ, इरजिगो भनेको इरजिदा भनेको पुरा भइरहेको, छाङसो इमुल भनेको ठाउँको नामलाई नाथानिन्छ दा भनेको जनाउँछ, कस्तो स्थानलाई चाहिँ जनाउँछ, कस्तो ठाउँमा। यस भनेको स्थान जनाउने नामसँग मिलेर कुनै ठाउँमा कुनै पनि क्रियाहरू भइरहेको छ, कुनै पनि काम भइरहेको छ, कुनै ठाउँमा कुनै पनि काम भइराखेको छ भन्ने अवस्थालाई जनाउनलाई चाहिँ के गरिन्छ त हामीले यसको प्रयोग गर्न सकिन्छ। जस्तै हेरौँ, आजिजा सिनुन भन्छ, आजिजाजी चाहिँ खोङनेस उन्दोङुल हेयो भनेको आजिजाजी चाहिँ पार्कमा गर्नुहुन्छ। पार्कमा के काम गर्नुहुन्छ त? पार्कमा के गर्नुहुन्छ? व्यायाम गर्ने काम गर्नुहुन्छ भने व्यायाम कहाँ गर्नुहुन्छ त? पार्कमा गर्नुहुन्छ। सम्बन्धित छ कि छैन त? हो, कुनै पनि ठाउँमा कुनै कार्य गरिन्छ भने के को प्रयोग गरिन्छ? यस्तो अवस्थामा हामीले यसको प्रयोग गरिन्छ। अझ थिप भनेको छ यहाँनिर, थिपमा हेरौँ ल, एस वा भन्छ, एस बाट र एनुन भनेको मा चाहिँ मोदु छाङसोरुल भन्छ, मोदु भनेको सबै ठाउँलाई, नाथा नेनुन भनेको दर्शाउने, म्यङसाए फुत्थ भनेको नाम पछाडि जोडिएर, सायन हाजिमान भनेको प्रयोग गरे तापनि, एसनुन भन्छ, एस चाहिँ हेङ्गुइगा भनेको व्यवहार कार्य, हेङ्गुई भनेको कार्य, इरुवजिनुन भनेको पुरा हुने, छाङसोरुल भनेको ठाउँलाई, नाथानेको भनेको ठाउँलाई देखाएर, एनुन भन्छ, ए चाहिँ सारामिना भन्छ मानिस वा मूल गर्ने भनेको सामान इनुन भएको छाङसोरुल ठाउँलाई नाथानिन्दा भनेको जनाउँछ, ठाउँलाई जनाउँदछ। जस्तै अब हाम्रो अब खादा, खादा ओदा साल्दा छ भने हाम्रो ए को प्रयोग गर्न सक्छौँ। अब जस्तै इत्ता र अप्ता, इत्ता अप्ता छ भने पनि हामीले के गर्न सक्छौँ त? ए को प्रयोग गर्न सक्छौँ समय जनाउनेको पछाडि, हैन? ल त्यसपछि हेरौँ, वाङमी सिनुन भन्छ, वाङमीजी खिसुक्सा एस छङसो हे भनेको होस्टलमा, होस्टल भनेको त एउटा ठाउँ हो, यो भनेको त स्थान हो नि त। होस्टल के हो त? एउटा स्थान हो है, यहाँ ध्यान दिनुहोस्।
होस्टल भनेको त स्थान हो। अब होस्टलमा चाहिँ के गर्ने काम भइरहेको छ त? सफा गर्ने काम, सफा गर्ने काम। होस्टलमा के भएको रहेछ? सफा गर्ने काम। कुनै पनि ठाउँमा कुनै कार्य र व्यवहार गरिन्छ भने त्यस्तो अवस्थामा के को प्रयोग गर्न सकिन्छ? हामीले यसको प्रयोग गर्न सकिन्छ। कुनै पनि ठाउँमा कुनै काम भइरहेको छ भने त्यसो ठाउँमा हामीले यसो गर्न सकिन्छ। खिसुक्सा भन्ने स्थानमा चाहिँ के भइरहेको छ त? सरसफाइ गर्ने काम भइरहेको छ। होस्टलमा के भइरहेको छ? सरसफाइ गर्ने काम। होस्टल भन्ने स्थान हो नि त, एउटा हो स्थान, अवस्थित लोकेसन हो नि त। त्यो लोकेसनमा के भइरहेको छ त? सरसफाइ गर्ने काम भइरहेको छ। इसुफु सिनुन भन्छ। इसुफुजी चाहिँ खोङ्गने सय भनेको खोङ्गन भन्ने पार्कमा छ। अब इत्ता अप्तासँग हामीले के गर्न सकिन्छ भने छ एको प्रयोग गर्न सकिन्छ। या कुनै कार्य भइरहेको छ त छैन। खोङ्गन भने पार्कमा मात्रै एउटा सीमित ठाउँ हो नि त, प्रयोग गर्न सकिन्छ हामीले। मैले लेखेँ खादा ओदा साल्दा र इत्ता इत्ता अप्तासँग के गर्न सकिन्छ? एको प्रयोग गर्न सकिन्छ। अब यहाँ हेरौँ, थारा सिनुन भन्छ। थारा चाहिँ युगेसिरेछ भन्छ। युगेसिर भनेको आराम गर्ने कक्षमा सिनमुरुल इक्सुम्निदा पत्रिकालाई पढ्नु। पत्रिका पढ्ने काम कहाँ भइरहेको छ त? युगेसिलमा भइरहेको छ। कुनै पनि के त स्थानमा भइरहेको छ, लोकेसनमा भइरहेको छ भने यस्तो अवस्थामा हामीले के गर्ने? यसको प्रयोग गर्ने। माधु सिनुन भनेको माधुजी चाहिँ फ्यनिजमेस भन्छ। फ्यनिजम भन्ने के त? ठाउँमा चाहिँ माधुजीले के गर्नुभएको छ? छुसुरुल साम्निदा के किन्ने काम गर्नुभएको छ त? जुस किन्ने काम गर्नुभएको छ होइन। फ्यनिजम भन्ने ठाउँमा के गर्नुभयो त? माधुजीले जुस किन्ने कुनै पनि कार्य गर्नुभयो हो। कुनै पनि ठाउँमा कुनै पनि कार्य हुन्छ भने त्यस्तो अवस्थामा हामीले के गर्ने? यसको प्रयोग गर्ने। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने ए र यसलाई सजिलैसँग तपाईँहरूले के गर्न सक्नुहुन्छ त? बुझ्न सक्नुहुन्छ। हामीले अभ्यास पनि गरेर हेर्छौँ ए र यसको बारेमा है, कति बुझ्यौ भन्ने कुरा अभ्यास गरेर पनि थाहा पाइहालिन्छ। ल अब यहाँनिर भनेको छ मान्नुन गसे भन्छ। मान्नुन गसे भनेको मिल्ने कुरामा है, मान्नुन गसे भनेको मिल्ने कुरामा हाँस्यो। मिल्दाखेरि चाहिँ हामीले यो चिन्ह लगाउनु पर्यो है, गोलो लगाउनुहोस् भनेको छ। खाल्लो सिनुन भन्छ। खाल्लो सिनुन होएसा भन्ने कम्पनीमा खायो जानुहुन्छ भनेपछि यसमा ए र एस के हुन्छ? खादा ओदा सालदा र इत्ता अप्तासँग हामीले के गर्ने भनेको छौँ त? कुनै पनि ठाउँ कुनै पनि कार्य भएको छ भने एको प्रयोग गरिन्छ है। होएसा ए के भन्नु पर्यो त? खायो कम्पनीमा जानुहुन्छ। अब होएसा भन्ने कम्पनी डट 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 इल्ह्यो। अब कम्पनीमा के भएको छ त? काम कुनै पनि कार्य भइराखेको छ भनेपछि हामीले यसमा ए जोडेर पाइयो त। कम्पनी भन्ने ठाउँमा चाहिँ के भइराखेको छ त? काम भइराखेको छ भनेपछि हामीले के को प्रयोग गर्नु पर्यो त? यसको प्रयोग गर्नु पर्यो। होएसा एस इलेयो कम्पनीमा काम गर्छु। काम कुन ठाउँमा भइराखेको छ त? कम्पनीमा। कुन ठाउँमा गर्छ काम? होएसा भनेपछि एउटा स्थान हो नि त। कम्पनी पनि के त? स्थान हो। त्यो स्थानमा चाहिँ के गर्छ त? काम गर्छ भने यस्तो अवस्थामा हामीले के को प्रयोग गर्ने? यसको प्रयोग गर्ने। ल जहारा सिनुन भन्छ। जहारा ची छारा सी अचे सिजाने भन्छ। हिजो बजारमा डट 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 खैरुल सासय फलफुल किने। अब हिजो उसले के गर्यो त? बजारमा फलफुल किन्ने काम गर्यो। कहिले गर्यो? हिजो गर्यो होइन त। कुन ठाउँमा गर्यो? बजार भन्ने ठाउँमा के गर्यो त? फलफुल किन्ने के त कार्य गर्यो। कार्य भनेको त काम गर्यो। कुनै पनि ठाउँमा कुनै पनि काम हुन्छ भने यस्तो अवस्थामा हामीले के गर्ने त? यसको प्रयोग गर्ने। सिजाङे भनेर भयो त भन सिजाङ एस ख्वाइरुल सासय छारा सिनुन अझै सिजाङ एस ख्वाइरुल सासय भन्नु पर्यो। सामनमा जाउँ। दारिन्दु सिनुन भन्छ। दारिन्दुजी खोङवन भनेको पार्कमा चाहिँ इसुम्निदा भनेको हुनुहुन्छ। खोङअन इसुम्निदा भनेको हुनुहुन्छ भनेपछि के भन्नु पर्यो त? खोङवन भनेको एउटा स्थान हो। इत्ता अप्तासँग हामीले के गरिन्छ त? एको प्रयोग गरिन्छ है। दारिन्दु सिनुन खोङने इसुम्निदा पार्कमा हुनुहुन्छ। खोङन भनेको पार्कमा चाहिँ गएर उन्दोङ हामिदा। अब पार्कमा के काम गर्नुभयो त? व्यायाम गर्ने काम गर्नुभयो भनेपछि हामीले के को प्रयोग गर्नु पर्यो त? यसको खोङन एस उन्दोङ्गल हाम्निदा भनेर यसरी लेख्न सक्यौँ। अब फुवाङ सिनुन भन्छ। फुवाङ चाहिँ यल्दुसी भनेको 12 बजे सिक्ताङे रेस्टुरेन्टमा डट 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 छमसिमुल मगसुम्निदा दिउँसो खाना खानुहुन्छ भनेपछि अब 12 बजेको समयमा रेस्टुरेन्टमा के भयो त? खाना खाने कार्य भयो है। भनेपछि हामीले यस्तो अवस्थामा कुनै पनि ठाउँमा कुनै पनि कार्य हुन्छ भने के गर्ने पर्यो?
यसको प्रयोग गर्नु पर्यो। के गर्ने यस्तो अवस्थामा हामीले यसको प्रयोग गर्ने है। फुवाङसिनुन यल्दुसे सिक्ताङे एस, सिक्ताङ एस रेस्टुरेन्टमा छमसिमुन मक्सुमिदा भनेको दिउँसोको खाना खानुहुन्छ भन्नु पर्यो। ल युजिन सिनुन भन्छ, युजिनजी यसछि भनेको 6 बजे, छिप डड वास भनेको घरमा आउनुभयो भनेपछि के भन्नु पर्यो त? छिबे भनेको घरमा, इत्ता अप्तासँग के लाग्छ? ए। छिबे वास घरमा आउनुभयो। छिप भनेको घरमा, डट टेलिभिजन फस, घर आएर चाहिँ के गर्नुभयो त? टेलिभिजन हेर्ने काम गर्नुभयो भनेपछि के प्रयोग गर्नु पर्यो त? कार्य भयो कि भएन? कार्य भइसकेपछि हामीले के को प्रयोग गर्ने? यसको प्रयोग गर्ने। घर भन्ने स्थानमा के हो त? टेलिभिजन हेर्ने काम भयो हैन त? भनेपछि छिबेस टेलिभिजन फस, घरमा टेलिभिजन हेरे। छिन्सु सिनुन भन्छ, छिन्सुजी युगेशिरे भन्छ, युगेशिरमा डट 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 इसयो छ भन्दैछ। अब यस भने पाइयो त युगेशिरे इसयो, छिन्सुजी युगेशिरे इसयो, छिन्सुजी चाहिँ युगेशिलमा हुनुहुन्छ। युगेशिल भनेको आराम गर्ने कक्षमा चाहिँ सुय भनेको के काम गर्नुहुन्छ त? आराम गर्नुहुन्छ। आराम गर्ने कार्य चाहिँ के गर्नुभएको छ त? उहाँले गर्नुभएको छ। भनेपछि हामीले के को प्रयोग गर्ने यस्तो अवस्थामा? यसको प्रयोग गर्नु पर्यो। युगेशिल भन्ने ठाउँमा के भइराखेको रहेछ त? आराम गर्ने काम भइराखेको रहेछ। यस्तो अवस्थामा कुनै पनि ठाउँमा कुनै पनि कार्य हुन्छ भने हामीले यसको प्रयोग गर्ने है। यति कुरा तपाईँहरूले के गर्नुपर्छ त? बुझ्नु पर्यो। ल यो तरिकाले गर्नु होला। अब यहाँनिर फोगिवा खाच्छी भन्छ, फोगिवा खाच्छी उदाहरण जस्तै थेवा हेफोसे भन्ने कुराकानी गर्नुहोस् भनेको छ। युगेशिल भनेको आराम गर्ने कक्ष छ है। फुखाम सिनुन भनेको फुखामजी छिगुमोए हो, अहिले के गर्नुहुन्छ भन्दाखेरि युगेशिरेस सुय भनेको आराम गर्ने कक्षमा आराम गर्छु भनेर हामीलाई भनेको छ। अब यहाँ भनेको मेजम छ। अब हामीले के भन्नु पर्यो? मेजम एस के भन्नु पर्यो? मेजम एस भनेको मेजममा ख्वाजारुल साम्निदा भनेको के छ? जम किन्छु। ख्वाजारुल के भन्नुपर्छ हामीले? सादालाई के गर्न सक्छौँ त? साम्निदा भनेर हामीले यसरी बनाउन सक्छौँ। अब माथु छ, माथुबाट के गर्न सक्छौँ? माथु एस छुसुरुल साम्निदा, माथु एस के भन्न सक्छौँ हामीले? छुसुरुल सादालाई के गर्न सक्छौँ हामीले? माटमा के गर्छ त? साम्निदा। अब माटबाट साम्निदा। अब तिनमा यो एक हो, ल यो दुई मानौँ, यसलाई तिन मानौँ। सामुसिलमा के गर्न सकिन्छ ल भन्नुहोस् त? सामुसिरेस इरुला हाम्निदा के गर्न सकिन्छ त हामीले? सामुसिरेस के गर्न सकिन्छ? इरुल हाम्निदा हैन। सामुसिलमा चाहिँ काम गर्छु। खिसुक्सामा के गर्न सकिन्छ? खिसुक्सा एस छाम्निदा, होस्टलमा सुत्छु। ल खिसुक्सा एस छालालाई के गर्न सकिन्छ? छाम्निदा भनेर पनि बनाउन सक्यो यसलाई, होइन त? अब फाङ, फाङमा के गर्न सकिन्छ? फाङ एस खोङ्बु हाम्निदा। ल फाङ एस के गर्न सकिन्छ हामीले? खोङ्बु हाम्निदा। खसिल भनेको लिभिङ रुम, खसिलमा के गर्न सकिन्छ त? खसिल एस टेलिभिजनहरू फम्निदा। यसो के गर्न सक्छ हामीले? टेलिभिजनल खोलालाई के गर्न सक्छ हामीले? फोम्निदा। फुवक, फुवक भनेको के त? भान्सा कोठामा के गर्न सक्छ? फुवक एस योरी हाम्निदा। ल यसलाई के गर्न सकिन्छ त? फुवक एस योरी हाम्निदा। फुवकमा खाना पकाउँछु। यङवागनमा के गर्न सकिन्छ? अब हामीले यङवागनेस यङवारुल फोम्निदा, यङवागनमा फिल्म हेर्छु, फिल्म हलमा के गर्छु त? फिल्म हेर्छु। यो तरिकाले चाहिँ हामीले के गर्नुपर्छ त? अभ्यास गर्नु सक्छ। फुकामसिनन छिगुम्मयो, अहिले के गर्नुहुन्छ भन्यो भने युगेसिरेस सुय भने जस्तै अब हामीले यहाँ मेजमेस खुङ्बु हामीलाई यो तरिकाले के गर्छ त? मेजमेस मोहेयो हैन, माथुएस मोहेयो, सामुसिरेस मोहेयो, खिसुसाएस मोहेयो, होस्टेलमा के गर्नुहुन्छ? यो तरिकाले प्रश्न गर्ने, यो तरिकाले के गर्न सक्छ त? हामीले लेख्नलाई पनि सक्छौँ है। यो तरिकाले ध्यान दिने। ल अब हामी वार्तालाप दुईतिर प्रवेश गरिसकेका छौँ। अब वार्तालाप दुईमा हेरौँ। अब कन्भर्सेसन दुईमा छ, दुईजना मानिसहरू के गरेका छन् त यसमा कुराकानी गरिरहेका छन्। हेरौँ को को छन् त? युजिन र को बिचको कुराकानी छ त? युसुफु बिचको कुराकानी छ। ध्यान दिउँ। युसुफु सी भनेको युसुफुजी अझै मोल हेस्सयो, हिजो के गर्नुभयो भन्छ। अब मो भनेको पनि के हो? अब मो भनेको पनि के हो? मोल भनेको पनि हाम्रो के हो त? मोल भनेको पनि दुईटैले के भन्ने अर्थ दिन्छ है। युसुफु सी अझै मोल हेस्सयो, हिजो के गर्नुभयो भन्छ। माथु एस भनेको माटबाट छाङ्गुल फस्छ भनेको माटबाट घराइ सामान किने, हेरे भनेको मतलब किने भन्नु खोजेको है। ल खुरिगो त्यसपछि छिन्गुरुल मान्नासय, त्यसपछि के गरे त? साथीलाई भेटे। युजिन सिनुन भनेको युजिनजी मोल हेसुम्निका, युजिनजीले के गर्नुभयो भनेको छ भने छनुन म चाहिँ खोङ अन एस पार्कमा उन्दोङ हेसुम्निदा भनेको कसरत गरे, व्यायाम गरे। कहाँ गरे त? पार्कमा। के काम भयो त? व्यायाम गरे भनेर भनेको छ है। युसुफुसी अझै मोहेसयो, युसुफुजी हिजो के गर्नुभयो? माथि यसो छाङ्गुल फस्छ, माटबाट घरायसी सामान किने। खुरिगो त्यसपछि छिनगुरुल मान्ना सुम्निदा साथीलाई भेटे। युजिन सिनुन मोल हेस्स, युजिनजीले के गर्नुभयो त? छनुन खोङ्गनेछ उन्दोङ हेस्स, म चाहिँ पार्कमा व्यायाम गरे भनेर हामीलाई भनेको छ। अब हेरौँ।
유수프 씨, 어제
ल अब हामी यो कुराकानीलाई सुन्नेछौँ।
뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल यो तरिकाले हामीले सुन्यौँ। अब हेरौँ थेदाप ए फायो भन्छ, जवाफ दिनुहोस् भनेको छ है। थेदाप ए फायो भनेको छ, जवाफ दिनुहोस् भनेको छ। ल यहाँ देखिन्छ थेदाप ए फायो भने जवाफ दिनुहोस्, उत्तर दिनुहोस्। युसुफु सिनुन अझै मोल यस, युसुफुजीले हिजो के गर्नुभयो? माथि यसो छाङ्गुल फस्छ, माथबाट चाहिँ के त सामान हेर्नुभयो। युजिन सिनुन अदिएस उन्दोङ हेस्स, युजिनजीले कहाँ व्यायाम गर्नुभयो? खोङन एस उन्दोङ हेस्सुम्निदा, खोङनमा चाहिँ के गरिन् त? व्यायाम गर्नुभयो भनेर हामीले उत्तर दिनुपर्ने हुन्छ। त्यसपछि हेरौँ छेसी थोइन भनेको निर्देशित गरेको फ्योन अभिव्यक्तिलाई भर्याङहाय प्रयोग गरेर थेवा पोसे भनेको कुराकानी गर्नुहोस् भनेको छ। ल खिचुक्सा भनेको होस्टल, खेमादा गेम खेल्नु, खोङन पार्क, सान्चेका भनेको जङ्गिङ गर्नु। अब हेरौँ खाल्लो सी भन्छ, खाल्लोजी इरोइरे मोल हेसुम्निका, खाल्लोजी आइतबारमा के गर्नुभयो भनेको छ। खिचुक्सा एस होस्टलमा खेम हेसयो, होस्टलमा के गरे त? गेम खेले। आमिना सिनुन भन्छ, आमिनाजी मोल हेसुम्निका, आमिनाजीले के गर्नुभयो? छनुन म चाहिँ खोङ अनेस पार्कमा सान्छेक हेसुम्निदा भनेको, सान्छेक हेसुम्निदा भनेको जङ्गिङ गरे, व्यायाम गरे। अब यो तरिकाले के गर्न सक्नुहुन्छ त? तपाईँहरूले यसरी प्रश्न गरेर यसलाई लेख्नुपर्ने हुन्छ है। यो तरिकाले हामीले गर्न सक्छौँ। अब हामी अगाडि बढौँ। युङहान फ्योन भनेको छ महत्त्वपूर्ण अभिव्यक्ति भनेको छ। छाल मक्के सुनिदा राम्रोसँग खानेछु, मानी थुसेयो भनेको धेरै लिनुहोस् ने, छाल मक्के सुनिदा हजुर खानेछु, मिठो मानी खानेछु भनेर हामीलाई भनिएको छ। त्यसपछि हेरौँ
잘 먹겠습니다.
많이 드세요.
धेरै दिनुहोस्।
네, 잘 먹겠습니다.
ल हेरौँ, छिक्चाङ इने हारु भन्छ। कार्य हारु भनेको एक दिन काम गर्ने व्यक्तिको एक दिन कसरी बित्छ त है, कुन के गरेर हाम्रो एक दिन बित्छ, कसरी एक दिनलाई व्यतीत गरिन्छ त्यो विषयमा हेरौँ ल। अब यहाँ हेरौँ, हानगुक छिक्चाङ इने हारु इल्गा भन्छ। हानगुक इने भनेको कोरियाली कर्मचारीको एक दिनको दैनिकी, एक दिनको दैनिकीलाई हामीले कसरी चाहिँ बुझ्ने भन्ने विषयमा हामी हेर्दैछौँ। ल, छुइछिम भनेको त छुइछिम भनेको सुताइरहेछ भने खिसाङ भनेको छ, खिसाङ भनेको उठाइ है। छुलगुन भनेको काममा जानु, छुलगुन भनेको कति रहेछ, काममा जानु होइन। अब फाम यलदुसी भनेको 12 बजे, थोइगुन मित खेइन सिगान, थोइगुन भनेको छुट्टी हुने र मित भनेको र खेइन सिगान भनेको आफ्नो व्यक्तिगत समय कति बजे लिने होइन। ओ अब्मु भनेको दिउँसोको काम भयो, ओजन अब्मु भनेको बिहानको काम भयो, ओजन आवसी भनेको बिहानको 9 बजे, छमसिम सिगान भनेको के रहेछ त खाना खाने समयलाई के भन्छौँ हामीले, छमसिम सिगान भन्छौँ भने छुलगुन भनेको काममा जानु भन्ने हामीलाई अर्थ दिन्छ। यो किसिमले चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, छन्यक भनेको के छ, साँझ भयो होइन। एक दिनमा के के हुन्छ भन्ने विषयमा हामी हेर्दैछौँ। ल, यो तरिकाले हेर्नु पर्यो। अब हेरौँ, हानगुगे भन्छ कोरियाको छिक्चाङिन दुरुन भन्छ कार्यस्थलका मानिसहरू, कोरियाको कार्यस्थलको मानिसहरू। थेबुबुन भनेको अधिकांश भनेको है, थेबुबुन भनेको अधिकांश। आवश्य इरुल सिजाका हामीदा 9 बजे कामलाई सुरु गर्छ। कोरियाली कर्मचारीहरू प्राय कति बजे काम गर्छन् त, 9 बजे काम सुरु गर्छन्। छुलगुन हाल्तेनुन भन्छ, छुलगुन हाल्तेनुन भनेको काममा जाने बेलामा, काममा जाँदाखेरि छिया छरिना भनेको, छिया छरिना भनेको भूमिगत रेल वा फसुवा भनेको बसुवा, खाथुन फेछोङ खेतोङ भन्छ। फेछोङ खेतोङ भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात भन्छ है हामीले। फेछोङ खेतोङ भनेको चाहिँ सार्वजनिक यातायातलाई इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गरेर, इयोङ हागिदो हागो भनेको के रहेछ, प्रयोग गर्ने पनि गरेर खेइन सुङयोङ छारुल भन्छ व्यक्तिगत कारलाई पनि है, निजी गाडीलाई पनि इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्, व्यक्तिगत गाडीलाई पनि के गर्ने गर्छन् त, प्रयोग गर्ने पनि गर्छन्। छुल थोइगुन सिगानेनुन भन्छ काममा जाने आउने समय है। छुल थोइगुन सिगान भनेको त काममा जाने आउने समयमा ख्योथोङ्गी भन्छ यातायात चाहिँ मेउ भन्छ, ज्यादै वन्जाप आयो भनेको भिडभाड भएर है, यातायात चाहिँ अटेस मटेस भएर भिडभाड भएर एगिछि आनुन इल्लो भन्छ, अनपेक्षित कामले अर्यौमुल भन्छ गाह्रोलाई चाहिँ टक्किदो हाम्निदा भोग्ने पनि गर्छन्। अप्रत्याशित कामबाट चाहिँ के रहेछ त, अप्रत्याशित कामको गाह्रो भएको कुरालाई के गर्न सक्छन् त, भोग्ने पनि गर्न सक्छन् भनेको छ। अब त्यसपछि हेरौँ, अब छमसिमुन भन्छ, छमसिम भनेको दिउँसोको खाना चाहिँ फोतो यलदुसिए हान्सी साइए भन्छ। 12 बजेबाट 1 बजेको बिचमा खुने सिक्ताङ खुने सिक्ताङ भनेको क्याफेटेरिया है, क्याफेटेरियाबाट मग्नुन्दे खाने भएकोले खुने सिक्ताङी अप्सुमेन भन्छ। खुने सिक्ताङ भनेको आफ्नो कम्पनीभित्र पनि हुने भयो खुने सिक्ताङ होइन, कम्पनीको क्यान्टिन पनि हुने भयो, क्याफेटेरिया पनि हो है। खुने सिक्ताङी अप्सुमेन भनेको खुने सिक्ताङ छैन भने वैसा खुन्छ भनेको कम्पनीको नजिकको सिक्ताङ यस रेस्टुरेन्टमा मक्सुमिदा भनेको खान्छन्, कम्पनी के रहेछ नजिकको रेस्टुरेन्टमा खान्छन्। छमसिमुन भनेको दिउँसो खाना चाहिँ खाथुन फुस भनेको एउटै डिपार्ट है, फुस भनेको त डिपार्ट, खाथुन फुस भनेको एउटै डिपार्टको साराम दुर्गा भनेको मानिससँग वेसा एस भनेको कम्पनीमा हाजी मोथान भन्छ गर्न नसक्ने अप्मु यागी भनेको कामको कुराकानी पनि हाम्यन्स गर्दै हाम्के मक्नुन भनेको सँगै खाने, हाम्के मक्नुन भनेको चाहिँ सँगै खाने, छङ्गा मान्सुनिदा भनेको अवस्था पनि धेरै छ, सँगै खाने अवस्था पनि धेरै छ। इल्बु छिकचाङदुन भन्छ, इल्बु भने सामान्य कर्मचारीहरू छमसिम सिगानुन भन्छ, खाना खाने समयलाई इयोङ हाय भनेको प्रयोग गरेर खानदान हान भनेको सामान्य छुइमी वाल्दमुल भनेको रुचि अनुसार क्रियाकलाप है। छुइमी वाल्दमुल भनेको के छ? रुचि अनुसारको क्रियाकलापलाई छुलगिदो हाम्निदा भनेको रमाउने पनि गर्छन्। केही मानिसहरू के गर्ने रहेछन् त? आफ्नो रुचि अनुसार क्रियाकलापमा पनि के गर्न सक्ने रहेछन् त? रमाउन सक्ने रहेछन्। साधारण खालका रुचि र क्रियाकलापबाट पनि के गर्न सक्ने भए त? रमाउन सक्ने भए। अब अत्तन सारामदुरुन भन्छ, कस्तो भनेको मतलब केही मानिसहरू र कोही मानिसहरू है, केही मानिसहरू छुलगुन छनिना भन्छ। छुलगुन छनिना भनेको काममा जानु अघि है, काममा हाजिर हुनुभन्दा अघि। थोइगुन हुए भनेको कामबाट छुटिसकेपछि छासिने, ए सरी यहाँ हामी पढ्नु बाँकी रहेछन् है। थोइगुन भनेको छुट्ने चाहिँ, थेबुमुन भनेको अधिकांश, यससिए हाजिमान भनेको 6 बजे भए तापनि, कामबाट छुट्ने समय चाहिँ के रहेछ त? 6 बजे भए तापनि इरी कुन्नेजी मोथेसुल ते भन्छ, काम नसकिएको बेलामा चाहिँ यागुनुल हाम्निदा भनेको रात्रि काम पनि गर्छन्। यागुनुल हाम्निदा भनेको के छ? रात्रि काम पनि गर्छन्। थोइगुन हुएनुन भन्छ, कामबाट छुटिसकेपछि साइन फिर्यो वा साइन भनेको थुप्रिएको थकाइ र सुथुरे सुरुल भन्छ, सुथुरे भन्छ, सु भनेको तनाव, तनाव, सुथुरे सु भनेको तनावलाई फुल्गो भनेको समाधान गरेर खोलेर है, तनावलाई हटाएर थिम अखुरुल भन्छ, थिम अखु भनेको टिम वर्कलाई चाहिँ थाजिगी उइए भनेको बलियो बनाउनको लागि, थाजिगी उइए भनेको छ बलियो बनाउनको लागि, राम्रो बनाउनको लागि चाहिँ साङसाना भनेको सिनियर मानिस वा है, साङसा भनेको सिनियर मानिस वा थोङ्न्यो दुलग्वा भनेको सहकर्मीसँग वेसिगुल भनेको कम्पनी पार्टीलाई हाल तेदो भनेको गर्ने पनि इसुम्निदा भनेको छ भनेको छ है। अत्तन सारामदुरुन भन्छ केही मानिसहरू, अत्तन सारामदुरुन भनेको केही मानिसहरू छुलगुन छनिना भनेको काममा जानु अघि वा थोएगुन हुइए भनेको कामबाट फर्किएपछि छासिने आफ्नो खनगाङुल उइए भनेको स्वास्थ्यको लागि, आफ्नो खनगाङुल उइए भनेको स्वास्थ्यको लागि उन्दोङुल हागना भनेको व्यायाम गर्ने वा है, उन्दोङुल हागना भनेको चाहिँ व्यायाम गर्ने वा छागी खेवाल भनेको आफ्नो व्यक्ति विकास, आफ्नो व्यक्तिगत विकासलाई छागी खेवाल भनेको त आफ्नो व्यक्तिगत विकासको लागि उइए लागि वैगुग भनेको विदेशी भाषा, वैगुग भनेको त के रहेछ त विदेशी भाषा, हाक्कने भनेको विदेशी भाषा शिक्षण गर्ने संस्थामा, हाक्कन भनेको त इन्स्टिट्युट संस्था भन्छ नि हामीले है, विदेशी भाषा अध्ययन गर्ने संस्थामा थानी गिदो हामिदा भनेको जाने पनि गर्छन् है। शिक्षण संस्थामा के गर्न सक्नुहुन्छ त? जाने पनि गर्न सक्छन् है। यो तरिकाले के गर्नु पर्यो त? तपाईँहरूले यसलाई हेर्नु पर्यो सर, यसलाई आउने बनाउनु पर्यो। त्यसपछि भन्छ वागिनी हेर्नु चेक जाँच गर्नुहोस् भनेको छ है। सिगानर महाराज सित्ता समयको बारेमा के गर्नु सक्ने भयो त भन्नु सकिने भयो। छिकचाङ्गी भन्ने कार्य थुङजागी कार्य वा इरनानु उत्पन्न हुने छाङसोरुल मुदको थेदा बाल सिसिन्ता जवाब दिन सकिन्छ ठाउँलाई सोधेर भनेको छ भने हारु इलग्वाए भन्छ दैनिकको बारेमा चाहिँ सोधेर बारेमा मुदको सोधेर थेदा बाल सित्ता भनेको जवाब दिन सकिन्छ भनेर हामीलाई भनिएको छ। ल अब तपाईँहरूले यसको उत्तर छान्नुहोस् है। तर थाउ न्योङवा भनेको तलको विषयसँग ख्वान्गे नुन भनेको चाहिँ ख्वान्गे नुन भनेको सम्बन्धित भएको खुरिमुल खोरुसिप्सी भनेको चित्रलाई छान्नुहोस्। तलसँग सम्बन्धित भएको केलाई छान्नुहोस्? चित्रलाई छान्नुहोस्। अब हाम्रो यहाँ के भन्छ खेम हागो इसुम्निदा भनेको गेम खेलिरहेको छ। यो कुन टेन्समा छ त? सिम्पल प्रेजेन्ट टेन्सको भिएसटी प्लस केमा छ त? गो इत्ता भन्ने फर्ममा छ है। इरहेको हुनु, इरहेको हुनु, वर्तमान समयमा कुनै पनि काम लगातार गरिरहेको हुनु भनेपछि यो होइसाए खागो इसुमिदा कम्पनीमा गइरहेको छ, यो मिल्यो त? मिलेन। खेमहाको इसुमिदा भनेको गेम खेलिरहेको छ भनेको छ। यसलाई के, यो के हो त? सान्छेक हागो इसुमिदा, जङ्गिङ गरिरहेको चित्र भने सेसु हागो इसुमिदा, शीतको इसुमिदा पनि भन्न सक्छौँ हामीले यसलाई है। ल भनेपछि खेमुल हागो इसुमिदा के रहेछ? गेम खेलिरहेको कति नम्बरमा मिल्ने भयो? 2 नम्बरसँग सम्बन्धित भयो। त्यसपछि 2 मा हेरौँ, फाबुल मक्को इसुमिदा भनेको अब चित्र चिन्नु पर्यो। भात खाइराखेको के हो त? यो चित्र हो। यो भनेको त छङ्सोरुल आगो इसुमिका, सरसफाइ गरेको यो सुईको इसुमिदा आराम गरिराखेको छ। इरुल थाकको इसुमिदा भनेको दाँत माझी राखेको छ। भनेपछि हाम्रो सम्बन्धित चित्र के हो त? फाबुल मक्को इसुमिदा भनेपछि कति नम्बरको मिल्ने हो त? 4 नम्बरसँग सम्बन्धित भयो। अब त्यसपछि 3 देखि 4 मा हेरौँ। यहाँ हेर्न सक्छ हामीले थाउमजुङ भनेको तलको मध्ये मिछुल छिन भनेको अन्डरलाइन गरेको, रेखाङ्कित गरेको, फुबुनी भनेको भागमा चाहिँ मान्नुन मुन्जामुन भनेको मिल्ने वाक्यलाई खोरु सिप्सियो भनेको छान्नुहोस् भन्छ है। मिल्ने वाक्यलाई के गर्नुहोस् त? छान्नुहोस् भनेको छ। अब हेरौँ, युगे सिरेस भन्छ, आराम गर्ने कक्षमा सुइसुम्निदा भनेको छ। सुइसुम्निदा भन्छ त हाम्रो के हुन्छ त? स्विम नि दा हुन्थ्यो। स्विम निदा भनेको नि त यो के हो त? यसलाई काटेर हामीले के गर्न सक्थ्यौँ त? बनिदा लगाउन सक्थ्यौँ भने सुइसुम्निदा भनेपछि यो मिल्यो त हाम्रो ग्रामेटिकल फर्ममा यो स्ट्रक्चर मिल्न सकेन। त्यसपछि हेरौँ, खिसुक्सा एस भनेको होस्टलमा छङ्सोरुल हासुम्निदा हुन्छ। अब हादा आएपछि हासुम्निदा गर्न सक्छौँ त हामीले? यसलाई गर्न सक्दैनौँ भने के गर्न सक्छौँ त हामीले? हादालाई के गर्न सक्छौँ त? हामनिदा भएको भए यो मिल्थ्यो, यो पनि हाम्रो मिलेन। हासुम्निदा हुँदैन। फाछिम्न भएपछि हामीले के गर्नुपर्छ? बनिदा लगाउनु पर्छ। अब हेरौँ, सिजाङ एस भनेको बजारबाट खैरुल भनेको सासुम्निदा हुन्छ त। सादालाई के गर्छ त हामीले? सामनिदा पो गर्नुपर्ने हुन्थ्यो। सासुम्निदा भनेपछि त यो लाग्दैन भनेपछि के हुन्छ त हाम्रो यसको सामनिदा भएको भए मिल्थ्यो। यो पनि हाम्रो मिल्यो त? यो पनि मिलेन। अब हेरौँ, पक्कै पनि मिल्ने यो हुनसक्छ। सिक्ताङ एस भनेको रेस्टुरेन्टमा छमसिमुल भनेको दिउँसो खानालाई मक्सुमिदा भनेको खान्छु भनेपछि करेक्ट एन्सर कति नम्बरको मिल्यो त? 4 नम्बरको मिल्यो। ल हेरौँ, अब हेरौँ, छुमारे भन्छ सप्तान्तमा छाङे फस्छ भने छाङे हुँदैन हाम्रो। यसलाई के गर्न सक्छौँ हामीले? छाङुल लेख्न सक्छौँ। यो पार्टिकल मिल्दैन हाम्रो, यो स्ट्रक्चर मिलेन। छुमारे छाङुल फस्छ भन्ने हुन्थ्यो। सप्तान्तमा घर आएपछि सामानलाई हेरे भनेको भए मिल्थ्यो। अझै भन्छ हिजो छिङ्गुगा मान्नासयो भन्छ, साथीले भेट्यो भनेर हुन्छ त छिङ्गुरुल बनाउनु पर्छ। यसलाई काटेर के गर्न सक्थ्यो? रुल जोड्नु पर्थ्यो है। छिङ्गुरुल मान्नासयो भनेको भए यो मिल्न सक्थ्यो। त्यसपछि हेरौँ, इल्गोप सिए भनेको 7 बजे थैगुन हे सुनिदा भनेको यो मिल्छ है, यो करेक्ट मिल्ने छ। सो त्यसपछि हेरौँ, माथुए भन्छ, माथमा चाहिँ पाङ रुल भन्छ। पाङको पछाडि के लाउनु पर्ने हुन्छ हामीले? उल लाउनु पर्ने हुन्छ। पाङुल मक्सुन्दा रुल लाग्दैन भनेपछि मगसुन्दा पाङुल मगसुनिदा भएको भयो भने त यो पनि मिलेन। भनेपछि मिल्ने एन्सर कति हो त? इल्गोप्सिए थैगुन यसुन्दा 7 बजे कामबाट छुटिए भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यसपछि हामी हेरौँ 5 नम्बर ओभनमा हेरौँ। ल ओभनको तपाईँहरूले पढ्नुहोस् यसलाई। ल त्यसपछि थाउम खुरुलिकको भन्छ, तलको हरफलाई पढेर नियमको विषयसँग खाथुन गसुन खोरुसिप्स्यो उस्तै कुरालाई चाहिँ छान्नुहोस् भन्छ। ल हेरौँ, हानगुगे भनेको कोरियाको चिक्चाङिन दुरुन भन्छ, कर्मचारीहरू छुलगुन हाल्ते भनेको काममा जाने बेलामा छुरो प्राय थेचुङ ख्योथोङ्गिना भन्छ सार्वजनिक यातायात वा खेइन सुङयोङ छारुल भन्छ व्यक्तिगत कारलाई चाहिँ योङ हामीले भनेको प्रयोग गर्छन्। छमसिम सिगानुल भन्छ, छमसिम सिगानुल भनेको दिउँसोको खाना खाने समय, फोथोङ भनेको प्राय, यल्दुसी बुथ भन्छ 12 बजेबाट हान्सी साइरो भनेको 1 बजेको बिचमा है। हान्सी साइरो भनेको के रहेछ? 1 बजेको बिचमा। होइसा थुङ्यो दुर्गा भनेको कम्पनीको सहकर्मीसँग हामके भनेको सँगै मक्नुनी ख्यङ्गा मान्सुन्दा खाने अवस्था पनि धेरै छ, सँगै खाने अवस्था पनि धेरै छ। थोएगुनुन भन्छ छुट्ने चाहिँ थेबुबुन भन्छ अधिकांश। यशसिए हाजिमान भनेको 6 बजे भए तापनि इरुल भन्छ कामलाई चाहिँ था कुन्नेजी मोत तेसुल्ते सबै नसकिने बेलामा चाहिँ इत्ते भन्छ यो बेलामा यागुनुल हागिदा हाम्दा रात्रि कामलाई पनि गर्ने गर्छन्। थोइगुन हुइएनुन भन्छ कामबाट छुटिएपछि थिमअखुरुल भन्छ टिमवर्कलाई चाहिँ थाजिकी उइए भनेको बलियो बनाउनको लागि, टिमवर्क भनेको टिमवर्कलाई चाहिँ स्ट्रङ बनाउनको लागि बलियो बनाउनको लागि चाहिँ साङसाना भनेको सिनियर मानिस वा थुङ्न्यो दुर्गा भनेको सहकर्मीसँग वेसिगुल भनेको कम्पनीको पार्टीलाई हालतेदो सुविधा गर्ने पनि छ, गर्ने पनि गरिन्छ भनेको छ। ल एक नम्बरमा हेरौँ, छिक्चाङिन दुरुन भन्छ कम्पनी कर्मचारीहरू थोइगुन सिगानी भन्छ काममा जाने समय छाइरोउन भन्छ स्वतन्त्र छौगा मान्छे स्वतन्त्र अवस्था धेरै छ। छुट्ने समय स्वतन्त्र अवस्था छ त, छुट्ने समयमा के छुटिसकेपछि हामीले के गर्ने, छलफल गर्ने, टिमवर्कलाई राम्रो बनाउने हैन, त्यसपछि वैशिक गर्ने पनि भनेको छ नि त। भनेपछि यो मिल्यो त, यो मिल्न सकेन त्यो अनुसारले है। ल छिक्चाङिन दुरुन भन्छ कर्मचारीहरू खुन्मु सिगान सुने भन्छ काम गर्ने समय मध्ये थोङ्न्यो दुर्गा भनेको सहकर्मीसँग वेसिकुल हान्दा काम गर्ने समय मध्येमा पनि वैशिक गर्ने हो त। कामबाट छुटिसकेपछि चाहिँ के गर्ने त, वैशिक गर्ने हो। हामीले के त अब काम गर्ने समयमा वैशिक गर्ने त, काम सकिसकेपछि चाहिँ कामलाई अझ बलियो बनाउनको लागि हैन, सुथुरेहरू हटाउनको लागि चाहिँ के गर्ने त हामीले वैशिक गर्ने। भनेपछि यो मिल्यो त, मिल्न सकेन। छिक्चाङिन दुरुन भन्छ कार्य कर्मचारीहरू छुलगुन हाल्तेनुन भन्छ काममा जाने बेला चाहिँ फसुना बसवा छिया छरुल भनेको भूमिगत रेललाई थाजी आन्सुनी भनेको चढ्दैनन् भन्छन् है। त्यहाँ जाने बेला काममा जाने बेला बस वा भूमिगत रेललाई चढ्दैन, सार्वजनिक यातायात पनि चढ्ने पनि गर्छन् भनेको छौँ नि त हामीले। सार्वजनिक यातायात चढ्छन् चढ्छन् नि त होइन, चढ्दैनन् भनेर मिल्यो त, मिलेन है। ल छिक्चाङिन दुन भनेको कार्यालयको कर्मचारीहरू थेबुबुन अधिकांश वैसा थोङ्न्यो दुर्गा भनेको कम्पनीको सहकर्मीसँग सँगै हामी के भनेको सँगसँगै छमसिमुल मक्सुमिदा भनेको प्राय खाना खान्छन्। यो कम्पनी सहकर्मीसँगै खाने हो कि त, प्रायः जस्तो कोही कोही बेला एक्लै हो, नत्र भने कम्पनीको सहकर्मीसँगै प्राय खाना चाहिँ खाइन्छ भनेपछि के हो त, यो राइट छ है। ल यो ठिक छ। त्यसपछि हामी इक्की थुत्कीतिर प्रवेश गरौँ। थुत्कीमा हेर्नु होला, अब यहाँ चित्र छान्नु पर्ने हुन्छ, कति बज्यो भन्नेसँग सम्बन्धित छ। थाउमुल थुत्को तलक सुनेर थुरुन न्योङवा तलको विषयसँग खन्गे इन्नुन खुरिमुल खोरिसिप्सी सम्बन्धित चित्रलाई छान्नुहोस्। अब सुनेर हेरौँ।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
ल 몇 시에 점심을 먹습니다. 먹습니까? कति बजे दिउँसो खाना खानु भएपछि 12시 30분에 먹습니다. 12 बजेर 30 मिनटमा खाए भनेपछि हाम्रो एन्सर के भयो त? 4सँग सम्बन्धित भयो है। ल अब अर्को 2 नम्बरको सुनौ, 2लाई हेरौँ।
2번. 오늘 저녁에 뭐 합니까?
ल के भन्छ त? ओनुल छन्यगे म हाम्निका। ओनुल छन्यगे मो हाम्निका। ओनुल छन्यगे मो हाम्निका, आज साँझमा के गर्नुभयो भनेको छ है। ल सुनौ।
커피숍에서 친구를 만납니다.
커피숍에서 친구를 만납니다. कफी सपमा चाहिँ के गरे त? साथीलाई भेटे भनेपछि कति नम्बर मिल्ने भयो? 4 नम्बरको है। ल यो तरिकाले के गर्नु पर्छ हामीले यसलाई प्र्याक्टिस गर्नु पर्यो। 3 नम्बरको सुनौ।
3번.
오전에 뭐 했습니까?
ओजने के भन्यो त?
공원에서
मोल यसुम्निदा। ओजने मो यसुम्निका, बिहानमा के गर्नुभयो भनेको छ है। ल सुनौ।
산책했습니다.
공원에서 산책했습니다। पार्कमा के गरे त? जगिङ गरे। भनेपछि कति नम्बरको मिल्यो त हाम्रो? 2 नम्बरको मिल्यो होला है। ल त्यसपछि हेरौँ 4 देखि 5 मा हेरौँ। 4 देखि 5 मा अब सुनौ। थाउमुल थुत्गो भनेको तल सुनेर मुरुमे भनेको प्रश्नको आलमाजुत मिल्ने थेदाबुल खोरिसिप भनेको उत्तरलाई छान्नुहोस्। अब मेल छुलगुना हामीले प्रतिदिन काममा जान्छु, फसुरो छुलगुना हामीले भनेको बसद्वारा काममा जान्छु, आछिम यदलसिए छुलगुना हामीले बिहानको 8 बजे काममा जान्छु, खाल्लोसी आगो खाची छुलगुना हामीले खाल्लोजीसँगै काममा जान्छ। के भन्छ सुनौ।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
के भन्नु? 몇 시에 출근합니까? 몇 시에 출근합니까? कति बजे काममा जानुहुन्छ भन्यो है। ल
1. 매일 출근합니다.
प्रत्येक दिन काममा जान्छु,
2. 버스로 출근합니다.
केबाट काममा जानुहुन्छ भनेको छ? छैन।
3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
ल अब 몇 시에 출근합니까 भनेपछि कति बजे काममा जानुहुन्छ समयसँग बताइसकेपछि हामीले के छान्नु पर्यो? आछिम यदलसिए 출근합니까? बिहानको 8 बजे काममा जान्छु। नुगु आगो खाम्निका भनेपछि कोसँग जानुहुन्छ भनेछ। त्यो भएपछि यो उत्तर आउने नै भएन। कसरी जानुहुन्छ भनेको भए बसद्वारा जान्छु भन्ने हुन्थ्यो होइन, प्रत्येक दिन जानुहुन्छ भनेको यो हुन्थ्यो। समय तोकिसकेपछि हामीले के गर्नु पर्यो त? यो तरिकाले उत्तर दिनु पर्यो है। ल
5번. 어디에서 저녁을 먹습니까?
अदिएस
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
के भयो त? अदिएस छन्यगुल मक्सुमिदा, कहाँबाट साँझ खाना खानुहुन्छ भने चाहिँ कति बजे भनेर हामीलाई सोधेको छ? छैन। कति बजे भनेर सोधेको छ त? छैन। अब के खानुहुन्छ भनेर सोधेको छ? छैन। भिबिम्बाप खान्छु भनेर सोधेको छ त? छैन। अब कहाँ भनेपछि अदि भनेको WH question है, WH question यो ठाउँ भनेपछि अदि यस छन्यगुल मक्सुमिदा भनेपछि हामीले के भन्नु पर्यो त? यस होइन, यहाँ हेर्नु पर्यो। खिसुक्सा यस भनेको होस्टलबाट, छमसिमुल मक्सुमिदा भनेको साँझको खाना खान्छु। कोसँग खानुहुन्छ भनेपछि फान्जाङनिमसँग भन्न मिल्थ्यो होइन त। भनेपछि हामीले यो तरिकाले के गर्नु पर्छ? धेरैभन्दा धेरै अभ्यास तपाईँहरूले यो तरिकाले गर्न सक्नुहुन्छ। अदिएस छन्यगुल मक्सुमिका चाहिँ खिसुक्सा यस मक्सुमिदा होस्टलमा खान्छु भनेर चाहिँ भन्नु पर्यो। ल अब यति गरौँ। यति भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धेरैभन्दा तपाईँहरूले धेरै मिहिनेत गर्नुहोस्। प्रत्येक पाठको तपाईँहरूले युनिटको मिनिङ आउनु पर्ने हुन्छ, ग्रामर आउनु पर्ने हुन्छ। थेवा र छङ्गो मुनुवालाई विशेष ध्यान दिनुभयो भने त्यो पाठ तपाईँले सहजैसँग जान्नुहुन्छ। आज हामीले 6 पाठ सक्यो। अब भोलि तपाईँहरूले के गर्नु पर्यो घरमा 7 पाठको मिनिङ पढेर आउनु पर्यो है, पढेर रेडी हुनु पर्यो। बल्ल पाठ पढाउँदा मिनिङ पहिले पढिसक्यो भने पाठ पढाउँदाखेरि बुझिन्छ। हस् त, धन्यवाद।